नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना, विकेन्द्रित आयोजना सहयोग एकाइ बुटवल र यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाको संयुक्त लगानीमा दुध प्रशोधन व्यवसायमा सुधार मार्फत उद्यमशीलता विकास कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कमल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका योजना प्रमुख आदरणीय टुकराज न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु विकास शाखा सैनामैनाका पशु प्राविधिक विष्णुप्रसाद घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु सामाजिक परिचालिका शान्ता पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृषि विकास ब्याङ्क शाखा कार्यालय कालिकानगरका प्रबन्धकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिलाई स्वागत मन्तव्य गरिदिनु हुन यस संस्थाका लेखा समिति संयोजक इन्द्रमणि सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पवन सरलाई। यस श्री तीनधारा दुध उत्पादक सहकारी संस्था लिमिटेडमा हुन गइरहेको प्रथम सार्वजनिक सुनवाई कार्यक्रमका सभापति महोदय तथा यस संस्थाका अध्यक्ष श्री कमल अर्यालज्यू, प्रमुख अतिथि नगर प्रमुख सैनामैना नगरपालिका चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि योजना प्रमुख भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट पाल्नुभएका टोकराज न्यौपानेज्यू, साथै मञ्चमा विराजमान विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र विभिन्न पार्टीका नेतागणज्यूहरू, सम्पूर्ण अतिथिगणहरू र हाम्रा यस सहकारी संस्थाका शेर सदस्यज्यूहरू तथा कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। आज यो हाम्रो कार्यक्रम अति नै राम्रो र सैनामैना नगरपालिका प्रमुखज्यूको सक्रियतामा जुन चाहिँ कार्यक्रम आज हुन गइरहेको छ, किसानहरूको हित हक र भलाइको लागि, र यहाँ यस कार्यक्रममा सुनवाईको कार्यक्रम भइरहेको छ र यसमा हजुर सम्पूर्ण शेर सदस्यज्यूहरूले आफ्ना प्रश्नहरूलाई एउटा सभ्य तरिकाले प्रस्तुत गर्नुहुनेछ भन्ने आशा राख्छु। साथसाथै पुनः दोबारा हार्दिक हार्दिक स्वागत गर्दै मेरा स्वागत मन्तव्य यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
यसपछि राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानमा सम्पूर्ण व्यक्तिहरू आफ्नो ठाउँबाट उठी राष्ट्रिय गानमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सैनामैना नगरपालिकाका प्रेस सल्लाहकार टीका खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राससका युवराज पाण्डे सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साझा टेलिभिजनका स्टेसन म्यानेजर नवीन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस प्रथम सार्वजनिक सुनवाई कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथिले यहाँ भएको बिरुवालाई पानी राखी कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र सम्पूर्ण व्यक्तिहरू उठी उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। यस नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना, विकेन्द्रीकरण आयोजना सहयोग एकाइ बुटवल र यस संस्थाबीच हुन गइरहेको आयोजनाका बारेमा संक्षिप्त विवरण प्रस्तुत गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष कमल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाको आयोजना र नेपाल लाइभस्टक इनोभेसन परियोजना विकेन्द्रित आयोजनाको संयुक्त आयोजनाको रूपमा यो प्रथम सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि पशु विज्ञ केन्द्रका टुकराज नेउपानेज्यू, त्यस्तै समाजसेवी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका जिल्ला कमिटी सदस्य कृष्ण घिमिरेज्यू, पशु विकास शाखाका प्राविधिक विष्णु घिमिरेज्यू, वडा सदस्य रामप्रसाद भुसाल, रामु अर्याल र पत्रकार र सम्पूर्ण हाम्रा सदस्यहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यो सहकारीको तीनधारा दुग्ध उत्पादक सहकारीको नेपाल सरकार कृषि तथा पशु विकास मन्त्रालय, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना, विकेन्द्रित आयोजना बुटवल सहयोग इकाइ र यस संस्थाको बिचको एउटा स्मार्ट परियोजना यो सहकारीले कार्यक्रम पार्न सफल भएको र हामीले केही महिना अगाडि सम्झौता समेत गरी आज पहिलो चरणको प्रथम सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। यस कार्यक्रमको संक्षिप्त विवरण मैले अवगत गराउन चाहन्छु। हाम्रो व्यवसायको संक्षिप्त परिचय 2067 8 महिना 3 गते हामी संस्था दर्ता गराई डिभिजन सहकारी कार्यालयमा दर्ता गराएका थियौँ। दुग्ध सहकारी लिमिटेड हुनुपूर्व, सहकारी हुनुपूर्व हामी सानो कृषक समूहको रूपमा थियौँ। कृषक समूहको रूपमा कार्यरत रहँदा किसानहरूबाट उत्पादित दुध नजिकैको बजारमा रहेको व्यापारीहरूलाई बिक्री गर्दै आएकोमा न्यून समस्याहरू देखा परेका थिए। किसानहरूको दुध बिक्री बापत रकम समय नै भुक्तानी नपाउने, किसानबाट आएको दुध बिक्री नहुने र घरायसी प्रयोजनमै खपत गर्नुपर्ने, व्यापारीले दुध खरिद गर्ने मन नलागेको बखत दुधको गुणस्तरको बहाना बनाएर किसानहरूको दुध खरिद नगरिदिने, गाउँघरमा धेरै दुध उत्पादन भएको समयमा व्यापारीले दुधको मूल्य कम दिने र मोलमोलाई गर्ने यस्ता समस्याहरू थिए। यो समस्याहरूलाई निराकरण गर्नका लागि किसानहरूले यी समस्या समाधान गर्न लागि 2067 सालमा सुरु भएको किसानहरूलाई सङ्गठित गरी सहकारीमा आबद्ध गर्ने, सहकारीलाई नै सहकारी दुध सङ्कलन गरी सहकारी मार्फत नै स्थानीय बजारमा दुध बिक्री गर्ने उद्देश्यले सहकारी स्थापना गरिएको थियो। सुरुमा 34 जना, 26 जना पुरुष र 8 जना महिलाबाट दैनिक करिब 100 लिटर दुध सङ्कलन गरी दुधको बजारीकरण गरिएको थियो। हाल आएर दैनिक 2500 लिटर दुध सङ्कलन दैनिकी र 351 जना शेष सदस्य रहनुभएको छ। सहकारीको उद्योगको रूपमा काम गर्न नसकेको भनी टिका टिप्पणी भइरहेको सन्दर्भमा यो सहकारीले एक लघु दुग्ध प्रशोधन उद्योग सञ्चालन गरिरहेको छ। यो सहकारी हाल किसानबाट सङ्कलन भइरहेको दुधबाट प्रशोधित दुध, घिउ, पनिर उत्पादन गरी बिक्री गरिरहेको छ। व्यवसायको वर्तमान अवस्था। प्रस्तावित उपआयोजना स्थल व्यावसायिक रूपमा कार्य गर्न बजारबाट करिब 1 किलोमिटर पक्की बाटोमा सडकसम्म जोडिएको छ। यहाँबाट प्रशोधनको लागि आवश्यक कच्चा पदार्थ सामानको आपूर्ति सोझै उप आयोजना स्थलसम्म विभिन्न ढुवानी साधन मार्फत ल्याउन सकिन्छ। यसै गरी पूर्वाधारका अन्य सुविधाहरू थ्री फेज विद्युत आपूर्ति र टेलिफोन सेवा पनि सहज पहुँच रहेको छ। अर्कोतर्फ प्रशोधनको लागि आवश्यक पर्ने खानेपानीको आपूर्ति खानेपानी संस्थाको पाइपलाइनबाटै सहज उपलब्ध हुने अवस्था छ। यसका साथै आवश्यक प्राविधिक सेवा लिन संस्थाका सदस्यहरू समेत लघु प्रशोधन अनुभव भएको र आवश्यक प्रशोधन प्रविधिका लागि स्थानीय बजारमा रहेका प्राविधिक समेतबाट लिन सकिने अवस्था छ। प्रशोधनको लागि आवश्यक दुध सङ्कलन स्थानीय कृषकहरूबाट सङ्कलन गर्न सकिने र अन्य कच्चा पदार्थ स्थानीय बुटवल बजारमा रहेको आपूर्तिकर्ताहरूबाटै उत्पादन स्थलमा आपूर्ति गराउन सकिने अवस्था रहेको छ। हाल आवश्यक पर्ने कच्चा पदार्थहरू आवश्यक आधारमा मासिक रूपमा आपूर्ति गर्ने गरिएको छ। स्थापना कालदेखि नै विभिन्न क्रियाकलापहरू जस्तै दुध सङ्कलन, बिक्री, किसान समूह परिचालन, किसान तालिम, किसान भ्रमण, घाँसमा आधारित दुध उत्पादन लागि घाँसको बिउ वितरण, किसानलाई साइलेज बनाउने तालिम प्रदान, किसानलाई गाई भैँसीको व्यावहारिक आहार व्यवस्थापन तालिम समेत गरिएको छ भने हालका क्रियाकलापहरू थप स्तरोन्नति गरी दुध सङ्कलन तथा प्रशोधन, दुध घिउ उत्पादन तथा बिक्री, पनिर तथा आइसक्रिम उत्पादन तथा बिक्री, दानाको बजारीकरण, किसान सशक्तिकरण तथा दुधको पदार्थको गुणस्तर सुधारको लागि किसान सचेतन कार्यक्रमहरू कार्यक्षेत्रमा दुध उत्पादन तथा दुग्ध पदार्थ विविधीकरणको लागि स्थानीय सरकारसँग सहकार्य तथा समन्वय एवं कार्यक्षेत्र दुध उत्पादन तथा दुग्ध पदार्थ विविधीकरणको लागि प्रदेश सरकारको निकायहरूसँग समन्वय र सहकार्य जस्ता सञ्चालन। दुध बिक्री वितरणको रूपमा सहकारी दुध सङ्कलन गरी स्थानीय बजारमा रहेका विभिन्न मुख्य खरिदकर्ताहरूको चिया दोकान, होटल र डेरीहरूमा करिब 36वटा क्रेता मार्फत यो संस्थाले हाल दैनिक 2500 लिटर दुध सङ्कलन गरी बिक्री वितरण गरिरहेको छ। सहकारीहरूले उद्योगको रूपमा काम गर्न नसकेको भनी टिका टिप्पणी भइरहेको सन्दर्भमा यस सहकारीले लघु दुग्ध प्रशोधन उद्योग सञ्चालन गरिरहेको छ। यो सहकारीको हाल किसानबाट दुध सङ्कलन भइरहेको दुधबाट प्रशोधित दुध, घिउ उत्पादन गरी बिक्री वितरण गरिरहेको छ। हालको अवस्थामा प्रति लिटर दुध उत्पादन लागत 55 रुपियाँ आउने र प्रति लिटर औसतमा हाम्रो 80 रुपियाँसम्म बिक्री गरिरहेको अवस्था छ। प्रस्तावित उपायोजनाको उद्देश्य तथा औचित्य: दुग्ध प्रशोधन कार्य सुधार गरी गुणस्तरीय दुध उत्पादन पदार्थ उत्पादन गर्ने, किसानहरूको उत्पादन गरेको दुध खरिद गर्ने क्षमताको विस्तार गर्ने, दुध प्रशोधन गर्ने क्षमता बढाउने, सङ्कलित दुधको बजार विविधीकरण गरी विभिन्न दुध परिकार तयार गर्ने, सङ्कलित दुधबाट बनाइएको दुध परिकारहरू बजार विस्तार गर्ने र सङ्कलित दुधको गुणस्तर सुधारको लागि दुग्ध परीक्षण प्रणालीमा सुधार ल्याई समग्र दुग्ध तथा दुग्ध पदार्थको गुणस्तरमा सुधार ल्याउने आयोजनाका उद्देश्यहरू छन्। उपयोजनाको औचित्य र संक्षिप्त विवरण। हाल सहकारीमा दुग्ध प्रशोधनका सामान्य तरिकाहरूलाई उत्पादन गरिरहेको छ। यस तरिकाबाट सुधार गरी दुध प्रशोधनका सुधार आउने अपेक्षा गरेका छौँ। यस आयोजनाको कार्यान्वयनमा दुग्ध प्रशोधनको लागि plate head exchange automatic polybag गरी दुध बिक्री गर्ने, दही प्लान्ट भ्याट, आधुनिक आइसक्रिम मेकर आदि जडान गरी सहकारीबाट उत्पादन गरेको उत्पादन वृद्धि गरेर गुणस्तर पनि सुधार गर्ने विचार गरेका छौँ। हाल नेपाल सरकारले दुधको कारोबार गर्ने विभिन्न सरकलाहरूको लागि दुध तथा दुग्ध पदार्थ स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 जारी गरिरहेको छ। यस सहकारीले पनि निर्देशिका अनुसार नै आफ्ना र आफ्ना किसानहरूले उत्पादनको पद्धतिलाई परिवर्तन गर्ने आवश्यक भएको कारण हामी सहकारीका सबै सदस्यहरूलाई एकमतले यो सहकारीद्वारा सञ्चालनमा रहेका दुग्ध प्रशोधन व्यवसाय सुधारमा ISO 9001 ISO को गुणस्तर पुर्याउन लक्ष्य लिएका छौँ। रूपन्देही जिल्ला दुग्ध उत्पादन अग्रिम जिल्ला हो। यस जिल्लाका बुटोल वरिपरि रहेको सैनामैना कार्यक्षेत्र रहेको सहकारी र भैरवा दुईटा प्रमुख सहरहरू, बुटोल र भैरवा दुईटा प्रमुख सहरहरू र यी सहरहरूमा विभिन्न जिल्लाहरूबाट सराई बसाइसराई गरी आउने क्रम रहेको, यसका साथै सहरहरू औद्योगिक क्षेत्रमा रूपान्तरण हुँदै गएको र पूर्व पश्चिम राजमार्गको भागमा रहेकाले दुध तथा दुग्ध पदार्थहरूको माग उच्च रहेको छ। गर्मी स्थानमा रहेका यस जिल्लामा दही, आइसक्रिम, लप्सी लगायत दुधको मिठाईहरू खपत पनि बढी नै हुने रहेको छ। यस आयोजनाबाट गरिने लगानीले सहकारीमा बिक्री गरिने दुधको पदार्थको परिमाण बढ्नको साथै मूल्यमा पनि सामान्य वृद्धि गर्न सकिन्छ। यसबाट सहकारीमा मुनाफा वृद्धि हुनेछ। यस सहकारीले दैनिक 2500 लिटर दुधको सङ्कलनको लागि आवश्यक पर्ने चिलिङ भ्याट, मिल्क can, दुधको परीक्षणको लागि प्रयोगशालाको साथै अन्य सामग्रीहरू रहेका छन्। यस उपायोजनाको सफल कार्यान्वयनबाट उत्पादन, उत्पादक र मुनाफा निम्नानुसार हुने वृद्धि अनुमान गरेका छौँ। यस आयोजनाको कार्यान्वयनपछि यस सहकारीले आफ्नो दुग्ध प्रशोधन क्षमतामा दोब्बर वृद्धि गर्नेछ। यस अवस्थाबाट सहकारीमा कर्मचारी तथा अन्य सञ्चालन खर्चमा सामान्य मात्रा वृद्धि हुनेछ र अतिरिक्त यस सहकारीले बढी मुनाफा हुने दुग्ध पदार्थको बिक्री समेत गर्ने र हाल 2500 लिटर दुधलाई डबल 5000 लिटर दैनिक उत्पादन गर्ने हुनेछ। प्रति लिटर दुधको सञ्चालन खर्चमा 50%ले कमी आउनेछ। उच्च मूल्यका दुग्ध परिकारहरू बिक्री बढ्नेछन्। गुणस्तर कम भई दुध तथा दुग्ध पदार्थ कम मूल्य हुने सम्भावना रहने छैन। दुध बिग्रिने सम्भावना नभई सोबाट भएको क्षति शून्य हुनेछ। यसरी हाम्रा आयोजनाका संक्षिप्त मैले जानकारी गराएँ र यो आयोजनाको कुल लागत अनुमान 2 करोड यो आयोजनाको कुल लागत अनुमान छ र यसलाई हामीले 3 चरणको वर्गीकरण गरेर यो कार्यान्वयन गर्ने जमर्को गरेका छौँ। 2078 माघ मसान्तसम्म हामीले 67% काम सम्पन्न गर्ने, 67% भनेको 1,34,23,491 बराबरको हामीले माघ मसान्तसम्म काम गर्ने र अर्को 79 असार मसान्तसम्म 32% 64,64,259 रुपियाँको र 79 कार्तिक मसान्तसम्म हामीले पूर्ण रूपमा कार्यान्वयन गरिसक्नुपर्ने, त्यसमा 1,12,250 1% बराबर काम हामीले कार्तिक मसान्तभित्र काम गर्नुपर्ने र यसमा मुख्य हाम्रा दुध प्रशोधन भवन निर्माण जहाँ हामीले अहिले कार्यक्रम गरिरहेका छौँ, यस ठाउँमा दुधहरू प्रशोधन भवन निर्माण बन्नेछ। यसको लागत एस्टिमेट हामीले नगरपालिकाबाट गराइसकेका छौँ। 25,94,475 रुपियाँको हाम्रो लागत एस्टिमेट छ। यसबाट हाम्रो दुग्ध प्रशोधन भवन निर्माण हुँदैछ। र एउटा हाम्रो यो यसबाट प्रशोधन उद्योगबाट निस्किने दुर्गन्धित पदार्थहरू, तरल पदार्थहरूलाई यसलाई निराकरण गर्नको लागि एउटा इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट पनि हामीले स्थापना गरेका छौँ। यो ट्रिटमेन्ट प्लान्टको लागि 2,64,317 रुपियाँको चाहिँ यो इस्टिमेट तयार भएको छ। र मिसिन तथा उपकरण जडान र हाम्रो यो भवन निर्माणपछि फागुन महिनामा मेसिन तथा उपकरण जडानको प्रक्रिया सुरु हुन्छ। त्यसको लागि 1,15,85,000 मेसिन तथा उपकरण जडानमा छ र कच्चा पदार्थ तथा अन्य सामग्रीहरूको लागि 33,56,208 छ। र एउटा हाम्रो एसीवाला गाडी, कोल्ड स्टोर भएको गाडी खरिदको लागि 22 लाख सानो सानो गाडी एसीवाला गाडी पनि हाम्रो कोल्ड रुमवाला गाडी आउँदैछ। यसरी हाम्रा विभिन्न क्रियाकलापहरू हुँदै जान्छन्। उपकरण तथा मेसिनहरूमा विभिन्न किसिमकाहरू छन्। वेटिङ स्केल भन्ने हुन्छ र हाम्रो 500 लिटर क्षमताको वेटिङ स्केल आउँछ। त्यहाँ दुध खनाइसक्यो, उसले 500 लिटर एकचोटिमा वेट गरिदिएर उसले उता पठाउन सक्ने, अटोमेटिक मेसिनमा पठाउन सक्ने किसिमको त्यो प्रविधि छ। डम्प ट्याङ्क हुन्छ हाम्रो 1000 लिटरको, त्यो डम्प ट्याङ्क त्यहाँ राखिदिएपछि उसले स्केल गरेर उता पठाइदिन्छ। एकचोटिमा 500 लिटर पठाउन सक्ने। Milk transfer pump, inline strainer 1000 LPH milk chiller plate 1000 लिटरको एकचोटिमा 1000 लिटर दुधलाई चिल्लर चिसो गरेर फाल्न सक्ने चिल्लर प्लेटको क्षमताको हामीले गर्दैछौँ। स्किड माउन्ट पास्चुराइजर छ। त्यसपछि ice cream separator, cream separator machine छ। डबल स्टोरेज ट्याङ्क होमोनाइजर छ र मिल्क 2000 लिटरको एउटा मिल्क स्टोरेज ट्याङ्क छ। स्टिम टाइप खुवा मेकिङ मेसिन, हामीसँग खुवा पनि बन्ने भएर खुवा स्टिम टाइप खुवा मेसिन आउँछ। बटर चर्नल मेसिन आउँछ घिउहरूको लागि, बटर नौनीहरूको लागि। इलेक्ट्रिकल कन्ट्रोल पानाहरू, त्यसपछि वुड बोइलर हामीहरूको लागि एउटा बोइलरहरूलाई वुड गर्नको लागि आउँछ। इन्स्टेन्ट रेफ्रिजरेटर 6 लिटर हामीसँग दुईवटा हाम्रो जहाँ निर्माण स्थल गोदाम हुन्छ, जहाँ प्रशोधन केन्द्रको नजिकमा दुईवटा कोल्ड रुमहरू हुन्छन् हाम्रा, होइन। एउटामा आइसक्रिम राख्ने कोल्ड रुमहरू बन्छ, एउटामा दुध दही घिउहरू बाँध्ने चार खण्ड गरेर हाम्रा दुईवटा यहाँ चाहिँ कोल्ड रुमहरू स्थापना हुन्छन्। उत्पादन गरेका चिजहरूलाई कोल्ड रुममा राख्ने र पछि बेचबिखन गर्न सहज हुने गरी त्यो कार्यक्रममा हामीले राखेका छौँ। तर 1000 लिटरको पाउच प्याकेजिङ मेसिन छ। हाम्रो दुध प्याकेजिङ मेसिन चाहिँ पर घन्टा 1000 पाउच छ भनेको 500 लिटर दुध एक घन्टामा प्याकेजिङ गर्ने मेसिन चाहिँ हामीसित उपलब्ध हुन्छ। र भ्याकुम प्याकेजिङ मेसिन हुन्छ। पनिर प्रेसर डाइहरू, पनिर लगाउने डाइहरू हामीसित आउँछ। र एउटा 100 लिटरको कन्टिन्युस फ्रिज, एक घन्टामा 100 लिटर आइसक्रिम निकाल्न सक्ने कन्टिन्युस किसिमको फ्रिजर पनि हाम्रो फेरि नयाँ आउँदैछ। एउटा एजिङ भ्याट 250 लिटरको। हाम्रा मुख्य मुख्य उपकरणहरू र बन्ने भवन निर्माणहरूको बारेमा मैले विस्तृत रूपमा जानकारी गराउन चाहेँ। यसको चाहिँ नेपाल सरकारको यो आयोजनाको संक्षिप्त विवरणमा नेपाल सरकारको कृषि तथा पशु विकास मन्त्रालय, नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, विकेन्द्रित आयोजना सहयोग इकाइ बुटोल यसको सहयोग इकाइ छ, हामीसित समन्वय गर्ने। यसरी हाम्रो संस्थाको नाम, यसको आयोजनाको वित्तीय व्यवस्था हामीले कसरी गरेका छौँ, बैङ्क तथा वित्तीय संस्था कृषि विकास बैङ्क बुटोल कालिका नगरबाट हामीहरूले 1 करोडको चाहिँ 50% संस्थाले व्यवस्था गर्नुपर्ने भएर वित्तीय संस्थाबाट 1 करोड, आयोजनाबाट पूरक अनुदानबाट 1 करोड गरेर 2 करोडको हाम्रो यो परियोजना छ। अब राष्ट्र बैङ्कबाट मान्यता प्राप्त वित्तीय संस्था हामीले कृषि विकास बैङ्कलाई रोजेका छौँ र 2078 भदौ 13 गते हामीले यो सुरुको प्रस्तावित हामीले सम्झौता गरेका थियौँ। 79 कार्तिक 30 हामीले सम्पन्न गर्छौँ। आधुनिक दुध प्रशोधन भवन निर्माण, मेसिन उपकरण खरिद, जडान, दुध गुणस्तर सङ्कलन र प्रशोधन। र हाम्रो असार मास गत वर्षको असार मासमा 126 जना महिला, पुरुष 211 गरेर 337 जना थियो, तर अहिले हाल 351 जनाको हाम्रो शेयर सदस्यहरू हुनुहुन्छ। गुणस्तरीय दुध उत्पादन र बजारीकरण र आधुनिक प्रविधिको उच्चतम प्रयोग यो स्मार्ट परियोजनाले गर्दैछ। र गुणस्तर दही, पनिर र घिउ, आइसक्रिम, छुर्पी उत्पादन र हाम्रो मुख्य उद्देश्य अहिलेको बेमौसम सिजनमा अहिले अब हाम्रो मङ्सिरदेखि चैतसम्म चाहिँ दुधको एकदम सिजन आउँछ, यो बेलामा छुर्पी उत्पादन गरेर युरोप कन्ट्रीमा पठाउनु चाहिँ यो खास यसको उद्देश्य मेन बढी दुध भएको बेला उत्पादन चाहिँ दुधले छुर्पीले बढी दुध खपत गर्ने भएको कारणले गर्दा छुर्पीलाई हामीले विशेष चाहिँ 3-4 महिना जाने गर्मीको टाइममा आइसक्रिम र अरू अरू दही लप्सीतिर प्रयोग गर्ने गरी यसलाई हामीले मुख्य यसरी दुई खण्ड गराएर यो कार्ययोजना गरेका छौँ। यसरी यो स्मार्ट परियोजना रूपन्देही जिल्लाकै र हाम्रो सैनामैना नगरपालिकामा एउटा स्मार्ट परियोजना भिन्न किसिमको छ। विभिन्न परियोजनाहरू भए सालदानी दुध उत्पादक एउटा परियोजना सानो काम प्रदेश सरकारबाट गरेको थियो, त्योभन्दा हाम्रो विभिन्न अझै फरक किसिमको परियोजना हो यो। अलि विस्तृत रूपको र मार्केट बजारलाई पनि प्रतिनिधित्व गर्न सक्ने र पछि पनि हामीले यो आयोजनाले हामीलाई बजारीकरणमा दिगो रूपमा पनि पछि पनि सहयोग गर्दै जाने पनि उसको उद्देश्य। र यसले उत्पादन मात्र नभएर भोलि बिहान फेरि यसको उत्पादन हाम्रो प्रशोधन गरिसकेपछि उत्पादन किसानबाट बढेन भने फेरि उत्पादनमा पनि उसले सहयोग गर्ने, विकेन्द्रित आयोजनाले भोलि बिहान उत्पादन किसानलाई जोड्ने, किसानले अहिले 100 लिटर उत्पादन गरे किसानलाई 200 लिटर उत्पादन नगरेसम्म हाम्रो 500 लिटर 5000 लिटर उत्पादन गर्ने भनेको छौँ पर डे। उत्पादन क्षमता बढाउनु लागि त किसानलाई फेरि किसानसँग जोडिनु पर्यो। त्यसरी त्यसलाई पनि अहिले भोलि बिहान यो आयोजनाले चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ प्रतिबद्धता गरेको छ। र हामीहरूलाई यो आयोजनाको यो वित्तीय अवस्था हाम्रो सहकारीको अहिले चाहिँ गत 2 वर्षदेखि अलि हामी यो कोभिडको कारणले गर्दा अलि हामी आर्थिक अवस्थामा धेरै मार पऱ्यौँ है। दुधको व्यवस्थापन गर्ने, किसानलाई दुधको व्यवस्थापन गर्ने चाहिँ सकभर सहकारीले व्यवस्थापन गरौँ भन्नेले सहकारी चाहिँ माइनसमा भएर घाटा भएर पनि किसानको दुध उठाएर हामीले बजारीकरण गर्दाखेरि समस्या भएको धेरै अलिक केही आर्थिक समस्या हामीलाई परेको भएर हामीले स्थानीय सरकार हाम्रो नगरपालिका प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूसित पनि हामीले समन्वय गरेका छौँ। उहाँहरूबाट नगरपालिकाबाट केही सम्बोधन हुन्छ, सम्बोधन होला भन्ने हामी आश पनि गरेका छौँ। यसरी यो परियोजनामा विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, क्लबहरू हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ होइन, हाम्रो जननिर्वाचित सबैहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ। सबैले यो परियोजना एउटा नगरपालिका गौरवको परियोजना हो। यसलाई सबैको सहयोग र अपेक्षा यो सहकारीले गरेको छ र आगामी दिनमा थप हौसला र प्रयोग यो सहकारीले गर्नलाई तपाईँहरूको हौसला, तपाईँहरूको सहयोग चाहियो भने हामी यस्ता यस्ता कामहरू अगाडि बढाउन सक्छौँ भन्ने हामीले आशा पनि गरेका छौँ। यसरी यो हाम्रो प्रथम सुनवाईमा सबैलाई जानकारी होस्, सबै सैनामैना नगरवासीहरूलाई, हाम्रा 10 नम्बर एरियाका स्पेसल किसानहरूलाई सबैले जानकारी पाउन् कि यो परियोजना सहकारीले गर्दै रहेछ, कति राम्रो परियोजना रहेछ भनेर सबैले जानेर सबैले अपनत्व ग्रहण गरून् भनेर हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गरेका हौँ। र यसपछि हामीले लगत्तै अब मङ्सिर लागेपछि हामीले अब भौतिक निर्माणका कामहरू सुरु गर्नेछौँ, दुग्ध प्रशोधन भवन निर्माणका कामहरू सुरु गर्नेछौँ। यसको हाम्रो सबै तयारी अवस्था अन्तिम चरणमा पुगेको छ र यसरी यो कार्यक्रममा सबै शेयर सदस्यहरू, अतिथिहरू, गणहरू उपस्थित हुनुभयो, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र फेरि हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रममा केही उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने चर्चा गर्दै म अहिले बिदा हुन्छु। नमस्कार।
शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन पशु विकास शाखा सैनामैनाका पशु स्वास्थ्य प्राविधिक विष्णुप्रसाद घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाले आज प्रथम सार्वजनिक सुनवाई कार्यक्रम राख्नुभएको रहेछ र यसमा हाम्रा यस कार्यक्रमका अध्यक्षज्यूले नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनासित साझेदारीमा 1-1 करोडको लगानीमा यहाँ दुध र दुधजन्य पदार्थ उत्पादनको लागि जुन सम्झौता गर्नुभएको थियो, त्यो सम्झौता गरे अनुसार नेपाल लाइभस्टक सेक्टरले तीनधारा दुध उत्पादक सहकारी संस्थालाई चाहिँ छनौट गर्यो र त्यसको लागि जुन छनौट गरेको छ कार्यक्रममा 1 करोडको लगानी गर्दैछ एनएलएसआइपीले भने हाम्रो यस तीनधारा सहकारी संस्थाले पनि अर्को 1 लाख रुपियाँ 1 करोड गरी 2 करोडको कार्यक्रम हुन्छ र यो 2 करोड कार्यक्रम सञ्चालन गर्दा यहाँ हाम्रो अध्यक्षज्यूले अनि भन्नुभयो किसानको दुध उत्पादन लागत 55 रुपियाँ भन्नुभयो हो कि डेरीले ल्याएर प्रशोधन गर्दा 55 रुपियाँ भन्नुभयो, म त्यसमा अलिकति कन्फ्युज भएँ। किसानको दुधको उत्पादन लागत यदि 55 रुपियाँ हो र डेरीले 80 रुपियाँमा बेच्नुहुन्छ भने अलिकति ग्याप धेरै छ किसानलाई। अनि अहिले हामी यो 2 करोडको लगानी लगाउँदै गर्दा दुध प्रशोधन गर्ने सवालमा किसानको दुधको 2500 लिटर दैनिकलाई हामी 5000 लिटर पुर्याउँछौँ भन्नुभएको छ। यो असाध्यै राम्रो कुरा छ, तर किसानले 5000 लिटर दुध उत्पादन गर्दा किसानको लागत घटाउने कसरी भन्ने कुराहरू यो सहकारी संस्थाले अलिकति केही कुराहरू ल्याउनु पर्छ कि जस्तो मलाई लागिरहेछ, किनभने किसानको उत्पादन लागत एकदम बढिरहेछ। हाम्रो राष्ट्रिय स्तरमा चाहिँ किसानको दुध उत्पादन लागत चाहिँ 42 रुपियाँ छ अहिलेसम्मको हाम्रो तथ्याङ्कमा पशु विकास शाखाको होइन, किसानको उत्पादन लागत चाहिँ 42 रुपियाँ छ भन्ने छ र उहाँहरूको मलाई लाग्छ यो तीनधारा डेरीको प्रशोधन लागत जोडेर 55 पुर्याउनु भएको हो कि किसानको लागत हो, त्यो चाहिँ पछि उत्तर आउला। अनि मलाई चाहिँ एउटा कुरा के लाग्छ भन्नुहुन्छ भने जुन कार्यक्रमहरू यहाँ हुँदैछन् राम्रा हुँदैछन्। गत वर्ष सालजनी दुध डेरीले पनि दुध प्रशोधन कार्यक्रमहरू ल्याउनु भएको थियो, उहाँहरूले त्यो गरिरहनु पनि भएको छ। तर के चाहिँ भएन भन्नुहुन्छ भने अलिकति सहकारीहरूले किसानको हित का कुराहरू ल्याउनुहुन्छ, तर किसानलाई चाहिँ जस्तै यो डेरीले हाम्रो पवन सर र हाम्रो कमलजी असाध्यै लागि परेर दुधको जुन मैले एकदम अध्ययन गरिरहेको छु यहाँका सहकारीहरूको अनि दुध सङ्कलन केन्द्रहरूको उमा हेरिरहेको छु र यहीँ प्रपोजलको तयारीमा पनि उहाँहरूको एकदम खटेर असाध्यै मिहिनेत गरेर उहाँ लागि पर्नु भएको थियो। अनि उहाँहरूले मलाई पनि समेत जाउँ भन्नुभएको थियो यो कार्यक्रमको उसको लागि। उहाँ चितवनमा गएर हाम्रो विभागको सरसँग भेटेर छलफल गरेर चितवनमा पनि उहाँहरू एक रात बसेर आउनु भएको छ, मलाई थाहा छ। जे होस् असाध्यै खटेर यो परियोजना त पार्नु भएको छ, तर यसलाई सफल बनाउनलाई त्यति सहज चाहिँ छैन। किनभने जबसम्म किसानको राहत हुँदैन, किसानहरू मरिमेटेर लिटर दुधलाई बढाएर 2 लिटर 4 लिटर 6 लिटर 8 लिटर पुर्याउन सक्नुहुन्न, त्यो नपुर्याएसम्म यो डेरीले प्रगति गर्न सक्दैन। अनि डेरीले प्रगति गर्नलाई दुधको भोल्युम बढ्नै पर्छ, अनि दुधको भोल्युम बढ्नको लागि किसानलाई राहत हुने काम हुनैपर्छ। अनि किसानको राहतको लागि यो संस्थाले छुट्टै कार्यक्रम के ल्यायो, यो आयोजनासित समन्वय गर्दै गर्दा किसानलाई राहत हुने खालको यो कार्यक्रम पनि यसमा प्याकेजमा छ है भन्ने खालको ल्याइदिनु भएको भए अझै राम्रो हुन्थ्यो। हो, यिनी बन्द सन्दका कुराहरूलाई जुन बन्द हुँदा किसानका दुधहरू बिक्री नभएर मर्कामा पर्नुहुन्छ, त्यसको लागि यो अहिले जुन एउटा परियोजना आएको छ त्यसले ठुलो सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु मैले। किनभने त्यो त्यति बेला दुध बिक्री नहुँदा पनि यो प्रशोधन केन्द्र हाम्रो रह्यो भने त्यसलाई हामी चाहिँ स्टोर गरेर राख्न सक्छौँ, दुधजन्य परिकारहरू बनाएर राख्न सक्छौँ, भण्डारण गर्न सक्छौँ, पाउडर मिल्कहरू तयार गर्न सक्छौँ। त्यो भइदियो भने 2-4 दिन 15 दिन 20 दिन बन्द भए पनि किसानहरूलाई चाहिँ मर्का हुँदैन। यो परियोजना सफल पार्नको लागि किसानको ठुलो हात रहन्छ। किसान यदि ब्याक भइदिने हो भने यो परियोजना असफल हुन्छ, मेरो आफ्नो बुझाइमा। संस्थाले मात्र केही गर्न सक्दैन। त्यसैले किसानहरू जति पनि हुनुहुन्छ यसलाई माथि लैजाने या पछाडि धकेल्ने भन्ने कुरा किसानको हातमा हुन्छ। र यो संस्थाले पनि हाम्रो यही हाम्रो नगरपालिकाको मेयर साहब यही हुनुहुन्छ, आजको विशेष प्रमुख अतिथि हुनुहुन्छ। उहाँले हामीले भन्दा पनि अहिले धेरै यो पशुपालन कृषि सम्बन्धी कुरामा एकदम विज्ञ हुनुहुन्छ। उहाँले पनि पछाडि यस्ता कुराहरू भन्नुहुनेछ। र मैले आफू एउटा किसानको घरगोठमा गएर काम गरिरहेको सवालमा हेर्दा यो लागत असाध्यै किसानको लागतमा बढी छ। यसलाई न्यूनीकरण गर्नको लागि यस संस्थाले पनि अझै उत्पादन लागतमा सहज हुने खालको कार्यक्रमहरू प्याकेजहरू ल्याओस् र किसानको चाहिँ उत्पादन लागत चाहिँ घटाउने कार्यक्रमहरू ल्याओस् भन्ने शुभकामना दिँदै यो अहिले बन्न लागेको हाम्रो यो जुन नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनासितको जुन सम्झौता अनुसारको कार्यक्रम छ त्यसको पूर्ण सफलताको कामना गर्दै र आज म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
यसपछि शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्य रामप्रसाद भूषाल सरलाई हार्दिक अनुरोध गर्छु।
आज साँच्चै तीनधारा दुग्ध उत्पादक सहकारीको एउटा सुनौलो दिन पनि भन्न चाहन्छु मैले, जहाँ आज यो जुन एउटा योजनासित सम्झौता भएको जुन 2 करोडको योजना र यस संस्थाको सार्वजनिक सुनुवाईको कार्यक्रम रहेछ। यसमा हामीले साँच्चै यस संस्था के कस्तो अवस्थामा रहेछ भन्ने कुरा सर र हाम्रो यस कार्यक्रमका अध्यक्ष, यस संस्थाका अध्यक्षले प्रस्तुत गरेर गइसक्नु भएको छ। विशेष गरी सैनामैना नगरपालिकाको साँच्चै भन्नुपर्दा हाम्रो 11 नम्बर वडा यस्तो गर्व गर्ने लायकै छ। हेर्नुहोस्, अरू कुरामा भन्दा कृषिमा हामीले जहिले पनि भन्ने गर्छौँ, हाम्रो वडा कृषिमा सब 11वटा वडामा उत्कृष्ट छ। किन भन्दा हामी दुधको भण्डार र खेतीयोग्य जमिनको अनेक अन्नबालीका कुराले पनि हामी धेरै अगाडि छौँ। यो हामीले संस्थालाई पनि बचाइराख्ने र विशेष गरी कृषकलाई बढी राहत दिने खालको कार्यक्रम गर्न जरुरी छ। र हामीले हाम्रो यस विशेष गरी हाम्रो सालजनीमा दुईटा डेरीले एउटा बजारमा नाम कमाउन सफल भइसकेका छन्। हामीले हाम्रो तर्फबाट दुवै डेरीहरूलाई यिनी दुवै डेरीको उज्जवल भविष्यको कामना गर्दछौँ। र जुन किसिमको अहिले दुधको विभेदीकरण गरेर जुन हाम्रो यो फ्याक्ट्री लगाउँदैछ, त्यो फ्याक्ट्री हामीले सोचेभन्दा बजारमा हामीले उत्पादन गरेका चिजहरू हाम्रो बजारको मागभन्दा हामीले उत्पादन गरेभन्दा बढी खपत होस् र एउटा संस्थाले कैयौँ मान्छेलाई रोजगार पनि दिएको छ, त्योसँग रोजगारीका कुरा पनि जोडिएका छन् र भन्न सहिलो छ, काम गर्ने मान्छेलाई र व्यवस्थापन गर्ने मान्छेलाई गाह्रो छ र विशेष गरी हामी किसानका कुरा धेरै सुन्नु नै पर्ने हुन्छ र हाम्रो वडाबाट हुने सहयोग र म एउटा वडा समितिको एउटा वडा सदस्यको हैसियतले यस तीनधारा दुध उत्पादक सहकारीलाई आफ्नो वडाको तर्फबाट हुने सहयोगमा हामी वडाका पाँचैजना वडा समितिका तर्फबाट अवश्य सहयोग गर्ने छु भन्दै मेरा शुभकामनाका मन्तव्य यहीँ हस्त गर्छु। हस्त, धन्यवाद।
प्रथम सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा कसैलाई केही जिज्ञासा भए त्यो जिज्ञासा प्रस्तुत गरिदिनु हुन म 5 मिनट सबैको ध्यान यता आकृष्ट गर्न चाहन्छु। कसैलाई यो आयोजनाका बारेमा केही जिज्ञासा भए जिज्ञासा व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्कार। म सुरुमा जय किसान भन्न चाहन्छु। यस कार्यक्रममा एकदमै ठुलो भूमिका हाम्रो यस संस्थाका अध्यक्ष अनि सँगसँगै सचिव जुन 1.5 वर्षदेखि एकदमै यो किसानलाई, यो क्षेत्रका चाहिँ किसानलाई यो दुधमा यहाँको किसानलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने एउटा चाहिँ नारा लिएर हिँड्नुभएको थियो र त्यो आज उहाँले चाहिँ त्यो कार्यक्रम लिएरै हामीलाई चाहिँ अगाडि चाहिँ दिइसक्नु भएको छ र यसमा एकदमै चाहिँ हात भनेको हाम्रो चाहिँ प्रमुख हाम्रो चाहिँ चित्रबहादुर कार्कीजीले चाहिँ एउटा कार्यक्रममा भन्नुभएको थियो, मैले यस सैनामैना क्षेत्रलाई दुधमा आत्मनिर्भर बनाउँछु भन्नुभएको थियो। त्यो उहाँहरूले चाहिँ हामीलाई वचन दिनुभएको वचन आज पुरा गरेको अवस्था छ। जुन कार्यक्रम ल्याउनु ठुलो कुरो होइन, नेपाल सरकारको चाहिँ अनुदान भित्राउनु ल्याउनु ठुलो कुरो होइन। वास्तवमै चाहिँ हामीले किसानलाई चाहिँ किसानको दुध, किसान कुन अवस्थामा चलिरहेको छ, किसानको कन्डिसन के छ, किसान रहे नै तपाईँको चाहिँ हामी पब्लिक रहने हो, हामी पब्लिक रहे नै हामीले चाहिँ दुध उत्पादन गर्ने हो। मेन यसमा दुध जन्ने चिज कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 1बाट 2, 2बाट 3 गराउन सकिन्छ। र मलाई लाग्छ यो 2 करोडको जुन कार्यक्रम ल्याइएको छ, यो 2 करोडको कार्यक्रमभित्र किसानले कसरी दुध वृद्धि गर्ने त, किसानलाई कुन राहत दिने त, किसानलाई राहत दिए नै यो 2 करोडको कार्यक्रम सफल हुने हो। मैले 24वटा गाई पाल्दै आएको अवस्था थियो र अहिलेको यो चाहिँ समयमा म गाई पालनदेखि म सफल छु भनेर मैले चाहिँ भन्न सक्ने कन्डिसन छैन। एउटा दुईवटा गाई भैँसी पालेको चाहिँ घर खर्ची चलाउनु भएको चाहिँ सदस्यले चाहिँ घर खर्ची रूपमा मात्रै लिनुभएको छ, उहाँलाई घाटा नाफा सायद थाहा छ छैन होला, हिसाब किताब पक्कै पनि चलेर दुध बेच्नु भएको छ। व्यवसाय गर्ने किसानलाई अहिले कुनै पनि हालतमा चाहिँ दुधदेखि मैले यो गर्छु र मैले त्यो गर्छु भन्ने चाहिँ कुनै पनि अवस्था नरहेको अवस्था छ। र 2 करोडको कार्यक्रम सँगसँगै किसानको दुध कसरी वृद्धि हुने भन्ने कुरामा पनि यसमा निकै चाहिँ ध्यान जानु जरुरी छ। र अर्को कुरो चाहिँ मैले चाहिँ हाम्रो किसानबाट दुध उत्पादन यदि भएन भने के भयो त, हामीले बाहिरदेखि चाहिँ किनेर भए पनि हामीले यो कम्पनी चलाउँछौँ भन्ने चाहिँ कोही कतादेखि कुरो आएको छ। यो कुरो चाहिँ हुनु हुँदैन। यहीको किसानलाई आत्मनिर्भर बनाएर यहीको किसानले चाहिँ 2500देखि 5000 होइन 10,000 लिटर दुध खपत गर्ने चाहिँ एउटा कार्यक्रम ल्याउन चाहिँ जरुरी छ।
विशेष गरी मेयर साहबसँग मेरो एउटा जिज्ञासा र एउटा आग्रह भन्ने के भन्ने, जस्तो कि मैले भन्न चाहेको कुरा के भन्छ, कतिपय गाउँपालिकाहरूमा किसानको उत्थानको लागि त्यहाँको गाउँपालिकाले प्रति लिटर 2 रुपियाँका दरले सहकारी मार्फत किसानहरूलाई उपलब्ध गराउँदै आइरहेको हामीले समाचार सुनेका छौँ। जस्तो कि उसले वर्षभरिमा कति लिटर दुध बेच्यो त्यसको जति लिटर दुध यति हो, जस्तो कि कुनै 10,000 लिटर दुध बेच्यो भनेपछि प्रति लिटरको 2 रुपियाँका दरले त्यो गाउँपालिकाले दिएको कुरा हामीले सुनेको छौँ होइन सर। अब त्यसै गरी सैनामैना नगरपालिका किसानहरूलाई नगरपालिकादेखि यस्तै किसिमको प्रति लिटर 2 रुपियाँ अथवा 1 रुपियाँका दरले उपलब्ध गराउने अवस्था छ कि छैन, अब के छ बजेट अवस्था, त्यो म सरलाई आग्रह हो होइन। अर्को मेरो जिज्ञासा के छ भन्दाखेरि यो नगरपालिका पशु सेवा कार्यालयदेखि किसानलाई वितरण हुने घाँसको बिउहरूमा सैनामैना नगरपालिका सबैभन्दा बढी किसान भएको यो वडा नम्बर हो जस्तो लाग्छ 11। जस्तो आउन त घाँसको बिउ त धेरै आउँछ, बोराको बोरा आउँछ, तर किसान धेरै भएको कारणले बाँड्दाखेरि यति यति मात्रै पुग्छ होइन। हेर्नुहोस् है, किसानलाई घन्टा घन्टाको महत्त्व हुन्छ, मिनट मिनटको महत्त्व हुन्छ। सुन्नुहोस् है, हामी त्यहाँ घरमा पनि श्रमिकहरू लगाएका हुन्छौँ, एक दिनको एउटा श्रमिकको ज्याला 600 रुपियाँ हुन्छ। हामी त्यो दिनभरि काम बिताएर आउँदाखेरि हामीले 5 रुपियाँ बराबर घाँसको बिउ पाउँछौँ। तर नगरपालिका लगानी त गर्यो, तर किसानलाई प्रत्यक्ष रूपमा 100 रुपियाँ घाटा छ। हेर्नुहोस्, दिनभरि काम बिताएर आउने, यो 600 रुपियाँ काम बिताएर आउने, यता आउँदा हामी 500 रुपियाँ पाएका हुन्छौँ होइन। बरु यो घाँसको बिउ वितरण गर्नभन्दा यसलाई बरु किसानलाई प्रति लिटर 2 रुपियाँका दरले दिँदाखेरि सबैले अथवा 1 रुपियाँ अथवा 50 पैसा कति हुनसक्छ बजेटको आधारमा सबैले समान रूपमा पनि पायो। यो सरलाई म आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। म लिलबहादुर दर्लाई मगर र चाहिँ यही मेरो पनि यही सैना महिनामै पर्छ होइन, यही भचना भन्ने ठाउँमै। दुधको मूल्यमा अलिकति गिरावट थियो यो लकडाउनको कारणले। बिचरा हामी चाहिँ लगभग लगभग व्यवसायवालाले त अब 15-20 लिटर दुध बेच्ने दुधमा आधीको पैसा पनि पाइएन, त्यो अवस्था थियो। त्यसले गर्दाखेरि त्यो अवस्थालाई जागरुक गर्दै अब चाहिँ दुध चाहिँ उठाइयो। तिन धाराले दुध नउठाएको होइन, उठाएको हो मान्नुपर्छ, तर किसान चाहिँ मर्कामा धेरै पर्यो। त्यसको लागि चाहिँ जस्तै गाउँपालिका या नगरपालिका सबै क्षेत्रले चाहिँ विशेष ध्यान दिनु पर्यो किसानहरूलाई। जस्तै अघि त्यो 2 रुपियाँ 1 रुपियाँ भन्ने कुरा छ, अन्त अन्त धेरै कुराहरू सुनिएको छ र आफ्नो एरियाको दुध नभएको कारणले चाहिँ अन्तको एरियालाई पनि नदिने कुराहरू पनि पाइयो होइन। आफ्नो क्षेत्रभित्र भएकोलाई दिने र अन्त क्षेत्रकोलाई नदिने कुराहरू भयो। तर किसान त किसान हो, किसान भइसकेपछि सबैले चाहिँ किसानलाई चाहिँ उचित मूल्य गरेर चाहिँ अगाडि बढ्ने र जस्तै यो 1 करोड चाहिँ नेपाल सरकार लाइभ स्टक फन्डले दिने र 1 करोड चाहिँ यो कृषि यो तीन धाराले लगानी लाउने भन्ने कुरो होइन। तर अब लगानी त अब हाम्रो अब अध्यक्षज्यूलाई यहाँको सञ्चालक समितिलाई थाहा होला त्यो 1 करोड कसरी लगानी गर्ने, यही किसानबाटै फेरि उठाएर लगानी गर्ने हो कि होइन, त्यो कुरा त अलिकति जानकारी स्पष्ट आउनुपर्ने, त्यो पनि अलिकति खुलेन होइन, त्यो कुरा स्पष्ट आउनुपर्छ। र भाविक चाहिँ अब जनतालाई चाहिँ यो किसानहरूलाई जसरी हुन्छ उत्साह रूपले चाहिँ अगाडि बढाउने कार्यक्रमहरू चाहिँ आओस् र नगरपालिकाले पनि त्यसरी चाहिँ विचार दिनमा चाहिँ जाओस्।
यी प्रश्नहरूको समाधान यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कमल अर्यालज्यूलाई अनि प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रा यस सहकारीका सक्रिय शेयर सदस्य किसानहरूले राम्रा जिज्ञासाहरू राख्नुभएको छ। धेरैजसो किसानहरूको उत्पादन लागत कति छ भन्ने कुरा राज्यले पनि निकोल गर्न सकेको छैन। वास्तविक किसानसित आएर, सहकारी कर्मीहरूसित आएर, हामीसित आएर बसेर चाहिँ छलफलको विषय गराएर उत्पादन लागत कति हो त वास्तविकता भनेर त्यो आएको छ कि छैन। यदि होलमा 42 रुपियाँ समथिङ पैसा भनेर कृषि मन्त्रालयले निकालेको छ र हामीले सूक्ष्म अध्ययन सहकारीले पनि हामीले गरिरहेका छौँ, प्रत्येक साल गर्छौँ। र अहिले हामीले साउन महिनाको पहिलो हप्ता हामीले चाहिँ सूक्ष्म अध्ययन गरेर 47 रुपियाँ प्रति लिटर किसानको लागत पुगेको छ है। राज्यले त दुधको रेट वृद्धि गर्नुपर्छ। अब 2.5 वर्ष भयो दुधको रेट वृद्धि नगरेको, उत्पादन बढेको छ, दाना खरिदहरू घाँसहरू बढिरहेको छ, सबै चिज वृद्धि भइरहेको छ, तर राज्यबाट दुधको रेट समायोजन भएको छैन। लगभग 2.5 वर्ष भयो दुधको रेट समायोजन भएन। एकतर्फी रूपमा दुग्ध विकास संस्थानले दुधको रेट, घिउको रेट बढायो भन्ने कुरा आएको थियो, तर चाहिँ यसै होलमा नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर बढाउने कुरा यसमा छ। नेपाल सरकारले दुधको रेट वृद्धि गरेको छैन। एउटा उत्पादन लागत 47 रुपियाँ परेको छ किसानहरूको र हाम्रो संस्थामा 47, 48, 47, 48देखि लिएर 113 रुपियाँ लिटरसम्म दुध बेच्नुहुन्छ। यहाँ 113 रुपियाँसम्म नै हाम्रो रेकर्डमा छ। हामीले त्यसलाई एज ए होलमै फ्याट र एसएनएफको आधारमा हामीले बजारीकरण गर्छौँ होइन। जसको राम्रो दुध छ उहाँले धेरै पाउनुहुन्छ। एज ए होलमा पनि हाम्रो एभरेजमा पनि 56-57 रुपियाँ नपाउने किसान सायद कमै हुनुहुन्छ, धेरै कमजोर दुध हुने मान्छेको पनि। र हामीले सहकारीले उहाँको परेको उत्पादनमा प्लस 4 रुपियाँ वृद्धि गरिदिएका छौँ, तर हामी 5 रुपियाँ थियौँ, अहिले 1 रुपियाँ घटाएर कोभिडपछि हामी 5लाई 4मा झारेका छौँ। गत वर्ष हामी विगत 10 वर्षदेखि हामी चाहिँ सबभन्दा बढी रेट दिने भनेकै हाम्रो सहकारी थियो, तर अहिले हामी सार्वजनिक दुग्ध र हाम्रो बराबर छ, 4-4 रुपियाँ गराएको छौँ। त हामी त्यो उत्पादन लागत 47मा प्लस हरूको किसानहरूको 50 पऱ्यो भने हामीले प्लस 4 थपेर 54 रुपियाँ दिएका छौँ, 60 पऱ्यो भने 64। यसरी यो हाम्रो खरिदको एभरेज तपाईँको 54-55 रुपियाँ छ र हाम्रो खरिद चाहिँ अहिले एभरेज 55 रुपियाँ पर्छ। र त्यसमा हामीले कस्ट जोड्ने हो, व्यवस्थापन खर्च, ट्रान्सपोर्टेसन खर्च र हामीले एभरेजमा दुध रेट वृद्धि गर्दाखेरि कोही फ्याट एसएनएफ राम्रो भएकोलाई हामीले 68 रुपियाँ पनि पार्छौँ, कमजोर दुध भयो भने 58 रुपियाँ पनि बेच्छौँ।
त्यसको आधारमा 62 नै बेच्छौँ। एभरेजमा हाम्रो त्यही 3 रुपियाँ 4 रुपियाँ मार्जिन बस्ने हो सहकारीलाई। त्यसले गर्दा धेरै नाफा छैन। यो मात्रै अब नाफामूलक सहकारी होइन, यो वास्तविक कुरा गर्नु भने सेवामूलक उत्पादनमूलक भएपछि हामी सेवामूलकमै लागेको। नाफा आर्जन गर्ने हो भने 10 वर्षमा त हामी करोडौँ नाफा गर्न सक्नुपर्ने हो। तर कि सहकारीले मार्जिनको एकदम न्यून राखेर हामीले दिइराखेको, नाफा हुँदाखेरि हामीले पनि वृद्धि गरिराखेका थियौँ, तर हामीले 5बाट 6 गराउने, अहिले त हामी 7 रुपियाँ गराउने बेला भयो, कोभिड नभएको हामी 7मा पुग्ने बेला भयो र हामी 4मा झरिसक्यौँ। र अहिले बजारीकरण असारपछि हाम्रो बजारीकरण राम्रो छ। अहिलेसम्म त्यस्तो चाहिँ दुधलाई त्यस्तो समस्या परेको छैन। अब हेरौँ मङ्सिरपछि कस्तो अवस्था हुन्छ। अब सिजन पनि आइरहेको छ मङ्सिरमा। अर्को चाहिँ किसानलाई जोड्ने भनेर हामीले के गरेका हौँ भन्दाखेरि दुध उत्पादन त हामीले गऱ्यौँ, 2500 लिटर उत्पादन त गऱ्यौँ, तर हामीले यो 8 वर्षसम्म त रेगुलर दुध बेच्न सफल भयौँ। यो कोभिड लागेपछि हामी दुध बेच्नलाई अलिकति गाह्रो गाह्रो अवस्था आइसकेपछि हामीले के गर्यौँ भने अब हामी त स्टोरेज क्षमता बढाउनु पऱ्यो होइन, यसलाई विविधीकरणमा लानु पऱ्यो, दुध यसको बाई प्रडक्ट वृद्धि गराउनु पऱ्यो, रेट चाहिँ बढी मार्जिन निकाल्न सकियो भने किसानलाई चाहिँ धेरै रकम दिन सकिन्छ भनेर हामी यहाँ दुध उत्पादन राज्यको नीति के छ भने उत्पादन गर्नुहोस् जति पनि भन्छ, तर किन्ने र बजारीकरण गर्ने राज्यले गरेको छैन, खासै देखिँदैन। त्यसले गर्दा जहाँ पनि सबैले उत्पादनमा लगानी गरेका छन्। नगर स्थानीय तहले पनि गोठ सुधार होइन मा कार्यक्रममा धेरै खर्च छ। अहिले हाम्रो नगरपालिकाहरू पनि गोठ सुधारहरूमा, भगारा सुधार कार्यक्रमहरू, काउ म्याटहरूमा धेरै चाहिँ लगानी भइरहेको छ। घाँसका बिउ बिजली कार्यक्रममा धेरै लगानी छ। उत्पादनमा छ नि, उत्पादन भएको क्षेत्रलाई जसले उत्पादन 25 लिटर उत्पादन भएको क्षेत्रलाई चाहिँ अब त्यसलाई बजेटकरण गर्नलाई त स्थानीय तहको पनि त दायित्व हो नि त होइन। किसानलाई लगानी छ, तर चाहिँ सहकारीलाई नगरपालिकाको पनि ध्यान अलिक आकर्षण हुन मैले जरुर देख्छु। जति किसानलाई लगानी गर्नु त्यो उत्पादन बिक्री गर्ने सहकारीहरूलाई पनि के गर्न क्षमता वृद्धि गर्नलाई के गर्न सकिन्छ भनेर पनि स्थानीय सरकारहरू पनि यसमा अगाडि बढ्नुहुन्छ अवश्य। दुध उत्पादन किसानलाई सशक्तिकरण गरिने योजना हाम्रो प्रमुख हो। हामी सुरुदेखि नै स्थापना कालदेखि नै हामी 100 लिटर उत्पादन गर्ने संस्था हो। बलियो सहकारी संस्था दुध उत्पादन सहकारी सार्वजनिक थिएन र तिनधाराको अलग दुध सार्वजनिक दुध थियो नि त, थिएन नि। त्यहाँका किसान जस्तै हामीले पनि उत्पादन गर्न सक्छौँ, उसले जति दुध उत्पादन हामीले गर्न सक्छौँ भनेर सुरु गरे हो नि। अहिले त सार्वजनिक दुग्ध जति त हाम्रो पनि त क्षमता भइसकेन, भइसक्यो। आफ्नै जग्गा खरिद गरेर आफै भवन निर्माण गर्न सफल भएछौँ है। र हामीले ठुल्ठुला परियोजना पनि हामीले लिन सक्यौँ नि, यो कार्यान्वयन गर्न त हामी पनि त्यो अवस्थामा पुग्यौँ। त्यसले गर्दा किसान सशक्तिकरण हुँदै जानुभयो, किसानलाई पनि सशक्तिकरण गरिँदै जानेछ र किसानलाई जोडिने छ। भीमजीले राख्नुभएको थियो त्यो किसानलाई जोडिने कार्यक्रम, किसान जोडिन पर्छ। घाँसको बिउ वितरण गर्ने पहिलो सहकारी भनेको तीनधारा, घाँसका बिउको अनुदान, बर्खे घाँसको बिउको अनुदान सुरु गर्ने दिनपर्छ भनेर सुरु गरेको। हामीले गरेको 2-3 वर्षपछि सार्वजनिक दुग्धले सुरु गरे है। नगरपालिका पशु विकास शाखाहरू यिनी कार्यक्रम थिएन। अर्को दुध उत्पादनमा थप रकम दिनपर्छ भनेर सुरु गर्ने सहकारी तीनधारा है। जति रेट बढी दिएर कम्पिटिसन गर्ने नै किसानको लागि जागरुक गराउने संस्था यही हो। हिजो बिहान 300 लिटर दुध थिएन, अहिले 2500 3500 भयो भने 6000 लिटर दुध उत्पादन भइसक्यो। यही सहकारीको कारणले गर्दा अर्को सहकारीलाई पनि कम्पिटिसनमा जान तयार भयो। हामी पनि कम्पिटिसनमा यसरी गयौँ, किसान सशक्तिकरण हुँदै गयो। यसमा चाहिँ सहकारीको योगदान धेरै छ। र स्थानीय सरकारले पनि प्रतिफलमा छिमेकी कञ्चन गाउँपालिकाले पनि सुरु गरेको, अरू अरू सहकारीले अरू गाउँपालिकाले सुरु गरेको भएर हामीले किसानहरूले आवाज निकाल्नुभयो होइन। मैले पनि नगर प्रमुखसित पनि गत वर्ष पनि कुरा राखेको थिएँ, यो सम्भव भएसम्म चाहिँ केही सम्बोधन गर्न सकिन्छ, ठाउँ बजेट छ भनेको। अहिलेको यो अवस्था यस्तै कोभिडको अवस्थाले गर्दा बजेटको आकार पनि धेरै घटेर आयो होइन। यो अवश्य नै केही आगामी वर्षहरूमा यसको बारेमा सम्बोधन हुनसक्छ होला, हामीले आशा गरौँ। आयोजनाको वित्तीय अवस्था बारेमा लिलबहादुरजीले 1 करोडको कसरी व्यवस्थापन गर्नुहोस् भने हाम्रो वित्तीय सहयोगकै अपेक्षा चाहिँ तपाईँको हाम्रो कृषि विकास बैंक, हाम्रो प्रदेश सरकार हो। प्रदेश सरकारले एउटा सूचना निकालेको थियो, अनुदानमा तपाईँहरूले पैसा लिनुहोस्, सस्तो ब्याज हामीले तिर्छ, नेपाल सरकारले ब्याज तिर्छ, हामीले न्यून ब्याज तिरेर हामीले परियोजना काम गर्छौँ भनेर पशु विज्ञ केन्द्रको सिफारिस लिएर, प्रदेश सरकारको सिफारिस लिएर, स्थानीय तहको नगर प्रमुखको सिफारिस लिएर हामीले यहाँ स्थानीय तह हुँदै गएर प्रदेश सरकार हामीले 1 करोड अनुदान लिएर आयौँ। कृषि विकास बैङ्कबाट हामीले 1 करोड ल्यायौँ। त्यो अनुदानको रकममा हामीले ब्याज तिर्छौँ, जति हुन्छ नि न्यून ब्याज हुन्छ, 6% ब्याज नेपाल सरकारले अनुदान दिन्छ होइन। त्यसमा हामीले थोरै ब्याज थपेर हामीले यो कार्यक्रम गर्नको लागि यसरी यो परियोजनालाई यसरी सञ्चालन गर्ने। हामीले किसानहरूलाई सेयर संस्थालाई यसमा दायित्व केही थप्दैनौँ। हामीले सेयर वृद्धि गर्नुहोस्, पैसा थप्नुहोस् भनेर कसै किसानहरूलाई पनि यसमा हामीले यो रकम थपाउने, यो सेयर वृद्धि गर्ने हामी नलाग्ने भनेर यसरी ल्याएका छौँ। यो परियोजनालाई सफल कार्यान्वयन कसरी गर्ने, कसरी अगाडि बढाएर कसरी सम्पन्न गर्ने सबैको दायित्व यहाँका राजनीतिक दल, समाजसेवी, क्लब, आमा समूह, युवा समूह सबैले चाहिँ सुझाव सल्लाह आउने दिने। तपाईँले सुझाव पेटिका हामीसित हुन्छ, सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। त्यसले गर्दा यो सबैको सरवाल विषय भएको भएर हामीले सबैलाई सुनाउनुपर्छ, कार्यक्रम गर्नुपर्छ भने कार्यक्रम राखेको। हामी यसमा पुरै पारदर्शिता हुन्छ हैन, एक एक रुपियाँको पारदर्शिता हुन्छ यहाँ पुरै। यसको हर हिसाब हामीले अलग्गै राख्छौँ, यसको लागि एकाउन्ट अलग हुन्छ। यसको परियोजनालाई पुरै एउटै पुरा एउटा कोषबाट हामीले खर्च गर्छौँ र हामीले परियोजनाको प्रस्ताव लेख्दाखेरि पनि र यो परियोजना छनौट पनि हामी अग्रस्थानमा पऱ्यौँ। हाम्रो परियोजना, हाम्राले हिजोका अनुभव र हामीले यसरी कार्यान्वयन गर्न सक्छौँ, हाम्रो प्रतिबद्धता, हाम्रो लेखन प्रक्रियाले यो टिमले काम गर्न सक्छ भनेर हामी छनौटमा आएका। धेरैजना साथीहरू, धेरै संस्थाहरू लाग्नुभएको थियो यसमा, तर पनि हामी छनौटमा पऱ्यौँ होइन। त्यसले गर्दा हाम्रो किसानहरूको चाहिँ योगदान थियो र हामी यसलाई सफल बन्यौँ अहिलेसम्म। अबको एक वर्षपछि बृहत् कार्यक्रम गरेर हामीले उद्घाटन गर्नुपर्ने हुन्छ। बृहत्, यसको 10 गुणा ठुलो बृहत् कार्यक्रम गरेर हाम्रो उत्पादनहरू यहाँ स्थल गरेर होइन, हामीले यी उत्पादनहरू चिजहरू गरेर त्यसलाई डेमोन्स्ट्रेसन गरेर प्रदर्शनी गरेर हाम्रो बजारीकरणका यही उद्देश्यहरू हाम्रा पुरा भए, हाम्रो लागत यसरी निस्क्यो, हामीले अब बजारीकरण यसरी गर्ने भयो भनेर हामीले यस्तै कार्यक्रम गरेर र यो चाहिँ सुनाउन तपाईँ हामीले पाऊँ। यसरी सबै साथीहरूले, किसानहरूले से सदस्य कुरा राख्नुभयो, जायज कुरा राख्नुभयो होइन। सबैका सकारात्मक सोच भोलिका दिन पनि सरकारले अपेक्षा गरेको छ।
कृषि विकास ब्याङ्क कालिकानगरका प्रबन्धक आदरणीय श्री बाबुराम खत्री सरलाई हार्दिक अनुरोध गर्छु।
सबैभन्दा पहिला त मैले यो सहकारीलाई धन्यवाद दिनुपर्छ कि आजको यो सार्वजनिक सुनुवाई जस्तो महत्त्वपूर्ण कार्यक्रममा कृषि विकास ब्याङ्कलाई आमन्त्रण गर्नुभयो। त्यति मात्रै नभएर आफ्नो भनाइ राख्ने अवसर पनि दिनुभयो। त्यसको लागि म पुनः चाहिँ ब्याङ्कको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ यो सहकारी कि यो प्रोजेक्टको लागि चाहिँ वित्तीय क्षेत्रको छनौट गर्दा हामीलाई यहाँहरूले वित्तीय पार्टनर बनाउन चाहिँ चाहनुभयो र हामीलाई वित्तीय फाइनेन्सियल पार्टनरको रूपमा काम गर्ने अवसर चाहिँ यहाँहरूले दिनुभयो। त्यसको लागि पनि म कृषि विकास ब्याङ्कको तर्फबाट यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कृषि क्षेत्रमा वित्तीय पहुँच पुर्याउनमा कृषि विकास ब्याङ्कको जति भूमिका छ अरू कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका छैन। यो हामी गर्वका साथ भन्छौँ, किनकि हाम्रो अग्रजहरूले हिजो पनि नेपाल अधिराज्य कुना कन्दरासम्म जहाँ तपाईँको चाहिँ सुरक्षाको पूर्ण प्रत्याभूति थिएन त्यस्ता ठाउँमा पनि जोखिम मोलेर हामीले वित्तीय पहुँच पुर्यायौँ। त्यसले गर्दा हामीले गर्व गर्छौँ, हामी कृषि विकास ब्याङ्कले यहाँहरू जस्तो किसानहरूको चाहिँ जीवन उन्नति, प्रगति र यो कृषि क्षेत्रमा जुन एउटा परिवर्तन ल्याउनलाई चाहिँ हाम्रो वास्तवमा चाहिँ महत्त्वपूर्ण भूमिका छ। यो हामी गर्वसाथ भन्छौँ। कृषि क्षेत्र हाम्रो इतिहास हो, हाम्रो ब्रान्ड हो। त्यस हुनाले हामीले कृषि क्षेत्रलाई चटक्कै छोड्दैनौँ। हामी हो अहिले चाहिँ एक लाखको कमर्सियल ब्याङ्क हो, तर पनि हाम्रो चाहिँ के हो भन्दा अहिले कृषि नेपाल सरकारले राष्ट्र ब्याङ्कले पत्याएको चाहिँ कृषि क्षेत्रको अगुवा ब्याङ्कको रूपमा हामीलाई जिम्मेवारी दिएको छ। त्यसले गर्दा हामीले चाहिँ कृषिलाई चाहिँ छोड्दैनौँ र अरू चाहिँ एक लाखको ब्याङ्कको जुन जिम्मेवारी हो कमर्सियल क्षेत्रलाई पनि हामी सँगसँगै अगाडि लैजान्छौँ भन्ने प्रतिबद्धता चाहिँ जाहेर गरेका छौँ। मैले के भन्न चाहन्छु भने यो सहकारीको यसभन्दा अगाडि पनि विभिन्न कुराहरू चाहिँ आए। कतिपय चाहिँ सरले भन्नुभयो यो जुन यहाँको अध्यक्षजीले फेरस्ती यहाँहरूसँग चाहिँ पेस गर्नुभयो, वास्तवमा अगुवाई गर्नु सामान्य सहज कुरा होइन। भन्न बाहिरबाट उहीँ हामीले फुटबलमा दर्शकले चाहिँ फल्नाले गोल हानेन भनेर सहजै मूल्याङ्कन गर्न बाहिरबाट टिका टिप्पणी गर्न सजिलो हुन्छ, तर खेलाडीलाई थाहा हुन्छ गोल हान्दा कति पीडा हुन्छ, कति अप्ठ्यारो हुन्छ, गोल हान्न चाहँदा चाहँदै कस्ता अवसरहरू चाहिँ फुत्किन्छन्, कति चुनौती बेहोर्नुपर्छ भन्ने कुरो खेल्ने खेलाडीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि के भन्दा आलोचना पनि म त्यो ठाउँमा भयो भने मैले के गर्न सक्छु र कम्तीमा चाहिँ मैले गर्ने भन्दा उहाँले कति बढी गर्नुभयो, कम कम गर्नुभयो भने आलोचना गर्ने हो, बढी गर्नुभयो भने अझै राम्रो गर्नुहोस्, हामीले चाहिँ पछि तपाईँको पछाडि हामी छौँ, हामीले के गर्नुपर्छ तपाईँले चाहिँ हामीलाई एउटा चाहिँ नेतृत्वदायी भूमिका लिएर एउटा गन्तव्यमा पुर्याउनुहोस् भन्ने हौसला दिने हो। वास्तवमा चाहिँ के हो भन्दा अहिले के नेपालको कृषि क्षेत्रमा मैले जहिले पनि भन्ने गरेको छु, अहिले चाहिँ कृषि क्षेत्रमा तपाईँको ब्याङ्कहरूले, विभिन्न सङ्घ संस्थाहरूले पुँजीगत अनुदानहरू दिएको छ गभर्मेन्ट मार्फत। ब्याङ्कहरूले तपाईँले चाहिँ फाइनेन्सियल पार्टनरको रूपमा चाहिँ सहयोग गरेर चाहिँ अनुदान दिएर चाहिँ फाइनेन्स मतलब ब्याज अनुदान दिएर तपाईँलाई सस्तो र सुलभ तरिकाले कर्जा प्रदान गरेको छ। अहिले पनि हामी गाउँमा चाहिँ तमाम चाहिँ पहाडी क्षेत्रमा गाउँमा चाहिँ हेर्थ्यौँ कि हाम्रो गाउँतिर हेर्दा ए मलाई त फल्नुले चाहिँ एउटा टनेल चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ मैले पनि त्यो एउटा टनेल ल्याउनु पऱ्यो, त्यो प्लास्टिक लिएर अनि चाहिँ यो चाहिँ के अरे गाईको चाहिँ गोठको चाहिँ बाहिरबाट हावा पस्छ, त्यसलाई छेक्न पऱ्यो। अब टनेल भने चाहिँ के चिजको लागि चाहिँ दिया हो भनेपछि त्यसको महत्त्व चाहिँ नबुझेर अनि चाहिँ हामीले चाहिँ फल्नाले पायो अनि मैले पाउनुपर्छ भन्नुभन्दा पनि त्यसको उपयोगिता के हो, उपादेयता के हो, त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। तपाईँहरूले के कुरा चाहिँ गरिदिनु पर्यो भने ब्याङ्क लगायत यी क्षेत्रमा के चाहिँ तपाईँहरूले जागरुकता ल्याइदिनु पर्यो, के कुरामा सजगता गरिदिनु पर्यो भने फल्नाले गलत गर्यो भने मलाई गलत गर्नुहोस् भने भन्ने होइन कि फल्नाले गलत गरे हुनाले त्यो गलतलाई सुधार्न तपाईँले पहल गर्नुपर्छ। राम्रो कामको लागि मात्र तपाईँले सहयोग गर्नुहोस्, नराम्रो कामको लागि सहयोग गर्नु हुँदैन भनेर चाहिँ यहाँहरूले चाहिँ भन्नुपर्ने हुन्छ। जस्तै हामीले अहिले ब्याज अनुदान भने चाहिँ सामान्य चिज होइन। तपाईँ अहिले 2.5-3%, 3% 4% तपाईँले अहिले चाहिँ कर्जा पाउने भनेको किसानले सामान्य चिज होइन। त्यसलाई यदि दुरुपयोग भयो भने त राज्यको पैसा दुरुपयोग हुन्छ नि। हो, त्यसलाई तपाईँले चाहिँ के भन्दा तपाईँहरूले वास्तवमा यो एक अर्थले चाहिँ यो सार्वजनिक सुनवाई आज चाहिँ गर्नुभएको छ, यो एक तपाईँहरूले टिका टिप्पणी गर्ने, तपाईँले यसको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने समय पनि हो। त्यो हुनाले यहाँहरूले ती क्षेत्रमा पनि के भन्दा कसैले चाहिँ पैसा लिएर अनुदानको पैसा लिएर लोन लिएर दुरुपयोग गरेको छ भने तपाईँले ब्याङ्कलाई खबर गर्नुपर्छ। हामीले निरन्तर अनुगमन गरिरहेको हुन्छौँ। हामीले भन्दा पनि तपाईँले चाहिँ यदि उसले गरेको चाहिँ दुरुपयोग गरेको छ भन्ने चाहिँ लाग्छ भने तपाईँले यो दुरुपयोग भएकोलाई किन दिनुभयो भनेर भन्नुपर्छ, न कि उसले दुरुपयोग गरेर मलाई पनि चाहिँ दुरुपयोग गर्न दिनुपर्छ भन्ने गलत काम चाहिँ गर्नु हुँदैन। ब्याङ्कले लगानी गर्ने भनेको कुनै गभर्मेन्टको एउटा एड लिएर ओरेर पैसा चाहिँ लगानी गर्ने होइन। ब्याङ्कले भनेको दिनभरि चाहिँ रिक्सा चलाएर भोलि म बुढो हुँदाखेरि चाहिँ मलाई जीविकोपार्जन गर्नको लागि चाहिन्छ भनेर त्यो दिनभरि पसिना बगाएर राखेको पैसा, खाताको पैसा लगानी गर्ने हो भने दिनभरि त्यो कमाइ गरेको पसिना बगाएको मान्छेलाई उसले मागेको बखत दिन सकेन भने ब्याङ्कको साख रहँदैन। त्यसले गर्दा ब्याङ्कबाट लिएको पैसा चाहिँ दुरुपयोग गर्ने किमार्थ कुनै हालतमा स्वीकार्य हुँदैन। र अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कबाट लिएर सदुपयोग गरेर तपाईँहरूले चाहिँ आफूलाई अगाडि लैजानुहुन्छ भने ब्याङ्कले तपाईँलाई फाइनेन्सियल पार्टनरको रूपमा हर सम्भव रूपमा चाहिँ हर तरहले सहयोग गर्छ। ब्याङ्क यस्तो सल्लाहकार हो, यस्तो सहयोगी हो जुन बाउले छोरालाई सहयोग गर्दैन त्यति छोराले बाउलाई सहयोग गर्दैन। बाउले गरे राम्रो कामको प्रचार छोराले गर्दैन, तर तपाईँले गरे राम्रो कामको प्रचार चाहिँ ब्याङ्कले यहाँबाट मेची महाकाली कुन कन्दरासम्म चाहिँ प्रचार गर्दै हिँड्छ। मेरो फल्नो चाहिँ लगायत तिनधारा चाहिँ दुग्ध उत्पादन सहकारीलाई हामीले लगानी गरेर चाहिँ यति राम्रो काम गर्नुभयो, अब हामी मेचीदेखि महाकालीसम्म त्यही भन्दै हिँड्छौँ। भनेपछि यो सहकारीले मलाई लाग्छ चाहिँ तपाईँहरूलाई चाहिँ एक खालको चाहिँ कृषिमा फरक खालको क्रान्ति ल्याउन खोजेको आभास हामी चाहिँ पाउँछौँ र यो कुरामा यहाँहरूलाई सफलता मिलोस् र हामीले यहाँहरूले चाहिँ गरेका हरेक चाहिँ सकारात्मक कदमलाई ब्याङ्कले ब्याङ्कको तर्फबाट गर्नुपर्ने सेवा, सहयोग र सत्कारलाई मतलब कुनै किसिमको चाहिँ कमी चाहिँ हुने छैन। आगामी दिनमा पनि यहाँहरूसँग हामी चाहिँ यसरी नै व्यावसायिक पार्टनर भएर अगाडि जान तयार छौँ र हामी सबै एकजुट हौँ, हातेमालो गरेर अगाडि बढौँ र हाम्रा मिसनहरू पुरा गरौँ भन्ने र यो जुन सार्वजनिक सुनवाई कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
र शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन नेकपा एमाले जिल्ला सदस्य कृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु।
खास गरेर सालझन्डीमा दुग्ध उत्पादन गर्ने क्षेत्रमा एउटा मात्रै सहकारी थियो पहिले। त्यो सहकारीबाट सायद मलाई लाग्छ किसानहरूले पाउनुपर्ने प्रतिफल पुरा पाउन सकेनन् भन्ने हिसाबले होला फेरि अर्को सहकारीको स्थापना भयो। यो संस्थालाई अगाडि लान कसरी सकिन्छ? यो संस्थालाई सहयोग गर्ने भनेका यसका शेयर सदस्य अर्थात् किसानै हुन् र ती किसानहरूलाई सहयोग गर्न सकियो भने जुन हिसाबले अहिले यो संस्थाले जुन विविधीकरण योजना अगाडि ल्याइरहेको छ र त्यो योजना त्यसबाट मात्रै सफल हुन्छ। त्यसो भएको हुनाले यसका शेयर सदस्य साथीहरूले सकेसम्म आफ्नो उत्पादनमा कम लगानीमा उत्पादन कसरी गर्न सकिन्छ त्यसको कुरामा हामी अगाडि बढ्यौँ भने त्यसले हामीलाई प्रतिफल पनि धेरै दिन्छ र संस्थालाई पनि अगाडि लान मद्दत पुर्याउँछ। दुध उत्पादन गर्ने किसानहरूले अगाडि बढाउनु भयो भने यो सहकारीले जुन उद्देश्य राखेको छ त्यो उद्देश्य पुरा हुन्छ। र अर्को कुरा भनौँ मैले यसलाई, यो तीनधारा दुध उत्पादन संस्था, यहाँ अर्को पनि संस्था छ सालझन्डी दुध उत्पादन संस्था, र ऊ यहाँको त्यसलाई व्यवस्थित गर्ने कुरामा हिजोको गाविसले त्यसलाई चाहिँ त्यो राख्ने संरचना दिए तयार भएको थियो। तर यो तीनधारा दुग्ध उत्पादक सहकारी संस्था आफ्नै बुत्ता बलले आफ्नै लगानीमा जग्गा खरिद गरेर भवन निर्माण गरेर यहाँसम्म आइपुगेको छ। यसले के कुरा बुझाउँछ भने आफ्नो काममा यो सहकारी दृढ रूपमा अगाडि बढिरहेको छ। यहाँका दुग्ध उत्पादन गर्ने किसानको साथ यो संस्थालाई हाँक्ने जुन समिति छ त्यसको सक्रियता, त्यसले मात्रै त्यो सम्भव भएको हो। त्यसो भएको हुनाले आगामी दिनमा जसरी यो तपाईँहरूले निर्माण गरेको समितिले जुन अग्रसरता देखाएको छ, यसलाई भोलि पनि तपाईँहरूले पूर्ण रूपमा साथ दिनुभयो भने मलाई लाग्छ यसले जुन चाहिँ विविधीकरण योजना ल्याएको छ त्यो सम्भव छ। र संस्थाले पनि कसरी सकिन्छ आफ्ना उत्पादन गर्ने सदस्यलाई बेसीभन्दा बेसी राहत कसरी दिन सकिन्छ भन्ने सदैव सोच राखेर अगाडि बढ्न जरुरी छ। त्यसरी अगाडि बढियो भने संस्थाले लिएको उद्देश्य पनि पुरा हुन्छ। यो तीनधारा दुध उत्पादक संस्थालाई अझै मजबुत बनाएर अझै यहाँका किसानलाई चाहिँ मजबुत बनाउनको निमित्त जोडिएका निकायले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र यो संस्था अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यो संस्थाको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
यस कार्यक्रमका विशिष्ट अतिथि भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका योजना प्रमुख आदरणीय टुकराज न्युपानज्यूलाई शुभकामनाका भनाइहरू व्यक्त गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
यहाँहरू सबै सेयर सदस्य लगायत सहकारी संस्थाका पदाधिकारीहरूको अथक मेहनत परिश्रमबाट यो सम्भव भएको हो। र सँगसँगै यहाँहरूलाई अब एउटा बधाईको साथसाथमा एउटा चुनौती पनि थपिएको छ कि यो आयोजनालाई समयमै पुरा गर्नु छ। समयमै आयोजनामा गर्न भनिएका सम्पूर्ण अध्यक्षज्यूले सुनाउनुभएका सम्पूर्ण चाहिँ कार्यक्रमहरूलाई समयमै पुरा गर्नुपर्नेछ। राम्रो चाहिँ एकदम गरेर एउटा उदाहरणीय बन्नुपर्ने छ। र यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाले छोटो अवधिमा एउटा राम्रो किसानहरूको पक्षमा राम्रो काम गर्दै आफूलाई एउटा सफल दुग्ध उत्पादक सहकारीको रूपमा उभ्याउन सफल भएको हामीले महसुस गरेका छौँ। त्यसमा पनि अब यहाँहरू सबै खास गरेर कृषक दाजुभाइहरू जो जो सहकारीमा आबद्ध हुनुहुन्छ उहाँहरू सबै जो जो चाहिँ अब योग्य हुनुहुन्छ, जेमा योग्य हुनुहुन्छ, सहकारी अथवा सहकारीलाई जे आवश्यक छ ती कुराहरूमा यहाँहरूले प्रस्ताव राख्न निश्चय पछि पर्नुहुने छैन। र त्यसको लागि हामी अब यो योजना पनि अब खास गरेर जुन यहाँहरूले चाहिँ जुन दुधको विविधीकरण आयोजना उपआयोजना सञ्चालन गर्दै हुनुहुन्छ, यसको लागि पनि हामीले एउटा प्राविधिक रूपमा गर्नुपर्ने सहयोग यहाँहरूलाई गर्नुपर्ने सपोर्ट हाम्रो रहने नै छ। हामी त्यसमा कुनै कमी हुन दिने छैनौँ। हाम्रो तर्फबाट गर्नुपर्ने हामी पनि एउटा चाहिँ सरोकारवाला निकाय भएको नाताले यो आयोजना हुन त केन्द्रीय स्तरको आयोजना हो, त्यति हुँदाहुँदै पनि यो आयोजनासँग हाम्रो प्रदेशका निकायहरूको हाम्रो मन्त्रालयदेखि लिएर निर्देशनालय, भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र सबैको एउटा समन्वयात्मक सहयोग र साथ आवश्यक पर्दछ। त्यसको लागि हामी सबै आफ्नो तर्फबाट गर्नुपर्ने हाम्रो चाहिँ जुन साथ सहयोग हो यो यहाँहरूले अवश्य पाउनुहुनेछ। अलिकति उत्पादन लागत हाम्रो बढिरहेको अवस्था छ, किन भन्दा दानाको मूल्य अलिक महँगो छ। हामी चाहिँ 25 रुपियाँमा धान बेचिरहेछौँ, त्यही धानको ढुटोलाई हामीले 35-40 रुपियाँ हालेर किनिरहेछौँ, त्यही चापटलाई हामीले 40-42 रुपियाँ हालेर किनिरहेछौँ होइन। जबकि हाम्रो गहुँ भनेको चाहिँ मूल चाहिँ जुन गहुँ हो त्यो चाहिँ हामी चाहिँ 27-28मा मात्रै हामीले बेच्न बाध्य छौँ। ती कुरा यावत समस्याहरू छन्, त्यसलाई अब हामी कसरी हल गर्ने? अब मूल्य बढाएर मात्रै पनि यसको समाधान हुनेवाला छैन, किन भन्दा मूल्य बढाएर फेरि खरिद गर्ने मान्छे भइदिएन, खाने मान्छे भइदिएन भने त फेरि त्यो पनि समस्याको समाधान हुन्छ भन्ने कुरा त हामी अगाडि हामीलाई कोभिडले पारेको समस्याले हामीलाई देखाइसकेको छ। अब यसमा विशेष गरेर म नगर प्रमुख हाम्रो नगरपिता हुनुहुन्छ, विशेष कृषि क्षेत्रको एकदम जानकार, कृषिसँग नजिक रहनुभएको हाम्रो यस नगरपालिकाका प्रमुखलाई हामीले चिनेका छौँ र उहाँ मार्फत अब किसानहरूको हुन त अब किसानहरू अरू नगरपालिकाले जसरी उत्पादनमा आधारित अनुदानमा केही सपोर्ट गरेको छ, थोरै भए पनि सपोर्टलाई आगामी वर्षहरूमा भए पनि सुरुवात गर्न हुन म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किन भन्दा किसानलाई निकै मार छ, एक दुई रुपियाँ एक दुई रुपियाँ भए पनि थोरै सपोर्ट गर्न सकियो भने केही न केही राहत हुन्छ। खालि अब हामी आर्थिक विकासका कुरा, भौतिक विकासका कुरा मात्रै गरेर पनि हुनेवाला छैन, किन भन्दा सामाजिक विकास आर्थिक विकास नभइकन त्यो पनि सम्भव रहन्छ। बाटो मात्रै चिल्लो बनाएर मात्रै हाम्रो चाहिँ मुखभरि पेटभरि नै रहन्छ। खानालाई त हामीलाई दुध दही घिउ नै चाहिन्छ, अन्न फलफुल तरकारी नै चाहिन्छ। ती कुराहरू सबैलाई हामीले समन्वयात्मक रूपमा लैजान जरुरी छ। यो सबै कुरा हामीले बुझेका पनि छौँ, तर अब हरेक कुराहरू आफ्नो व्यवस्था बाध्यताहरू हुन्छन्, ती कुराहरूलाई पनि अलिकति चाहिँ मिनिमाइज गर्दै सबै कुरालाई समन्वयात्मक रूपमा अगाडि लैयो भने बल्ल हाम्रो एउटा समृद्ध नगर, समृद्ध चाहिँ एउटा नगरपालिका अथवा समृद्ध हाम्रो चाहिँ क्षेत्र हुन्छ। त्यसले गर्दा सबै किसानहरूको आर्थिक उन्नतिमा ठुलो राहत पुग्दछ। त्यसले गर्दा सबै मिलेर होस्टेमा हैसियत गरेर यो आयोजनालाई सफल बनाऊ। यो आयोजना सफल भइसकेपछि एउटा यो जुन अहिलेसम्मको जुन तीनधारा दुध उत्पादक सहकारी संस्थाको जुन नाम जसरी फैलिएको छ त्यसरी नै अझ अगाडि बढ्दै जानेछ र आगामी दिनहरूमा पनि यस्ता सहयोगका कार्यक्रमहरू अरू अन्य कार्यक्रमहरूमा पनि हामी हरेक निकायबाट, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट, जुनसुकै निकायहरूबाट आएका कार्यक्रमहरूलाई पनि हामी सबै मिलेर त्यसलाई चाहिँ सफल बनायौँ, त्यसलाई चाहिँ एउटा चाहिँ नमुना योग्य बनायौँ भने बल्ल हामी चाहिँ सबैको चाहिँ एउटा प्यारो बन्न सकिन्छ र आगामी अन्य कार्यक्रमहरूमा पनि हामी त्यसमा चाहिँ सहभागी हुँदै जान पाइन्छ भन्ने कुरा यहाँहरूलाई राख्दै पुनः यहाँहरूको जुन जुन दुग्ध उत्पादन विविधीकरण उपआयोजना छ त्यसको एकदम नमुना योग्य काम गरेर सफलताको शुभकामना यहाँहरूलाई दिँदै भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र रूपन्देहीको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने प्राविधिक सहयोगको लागि पुनः प्रतिबद्धता समेत यहाँहरूसँग व्यक्त गर्दै यहाँहरूको सम्पूर्ण सेयर सदस्य लगायत यस सहकारी संस्थाकै उज्जवल भविष्यको उज्जवल चाहिँ कारोबारको उज्जवल चाहिँ व्यवसायको कामना गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि सैनमा नगरपालिकाका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्की सरलाई सान्दर्भिक भनाइ प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
विशेष गरी यहाँ दुग्ध उत्पादनसित सम्बन्धित किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। दुग्ध उत्पादन धेरै नै चुनौतीपूर्ण छ र यहाँहरूको घर गोठमा गएर हेर्दा कति गाह्रो, कति अप्ठ्यारो, कति चुनौतीपूर्ण काम यहाँहरूले सम्हाल्नु भएको छ। हाम्रो नगरपालिकाले छोटकरीमा गर्व गर्न पाएको छ। खाद्यान्न, दलहनमा, त्यो दुध, माछा, मासु, अन्डामा आत्मनिर्भर भएर बाहिर बेच्न परिरहेछ। अहिले म पोखरा, काठमाडौँ, अरू विभिन्न उसमा जान्छ। तरकारी पोखरासम्म हामी यहाँबाट लैजानुहुन्छ साथीहरूले। हामीलाई निकै नै माया लाएर अहिले बिउ भण्डार केन्द्र हाम्रो उद्घाटन हुने चरणमा पुगेको छ, निर्माण सम्पन्न भइसकेको छ। कृषकहरूले उत्पादन गर्ने सुरत बिउ बिक्री गर्ने समय सिजनसम्मको लागि भण्डार गर्न पाउने सुविधा हामी सबै किसानलाई दिन चाहन्छौँ। अब केही दिनमा उद्घाटन हुन्छ, केही महिनामा 2-3 महिनाभित्रमा कोल्ड स्टोर पनि हाम्रो उद्घाटन भइसक्छ। अब मूल्य पाइएन भने सड्ने तरकारी त्यहाँ राख्न सकिन्छ। 2 महिना मूल्य पर्खिने, किसानले बेच्ने बेला टमाटर 10 रुपियाँ हुन्छ, 2 महिना राख्न सक्ने हो भने फेरि 40मा बेच्न पाइन्छ। 30भन्दा तल बेच्यो भने टमाटर उत्पादन गर्ने किसानहरूलाई सिधै नोक्सानी हुन्छ। यो जुन एकदम सोझै मर्कामा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी बचाउन सकिन्छ, कसरी उहाँहरूलाई सुरक्षित गराउन सकिन्छ भन्ने विषयमा स्थानीय सरकार लागेकै छ। पशुधनको सुरक्षाको लागि बिमाको कार्यक्रमलाई हामीले प्रभावकारी रूपमा चलाउनलाई हामीले धेरै प्रयास गरेर हामीले त के अरे प्रचार गरियो। पहिलो वर्ष 3 लाख रुपियाँ राखेको 3 लाख फ्रिज भएको नगरपालिकामा हामीले जम्मा 12.5% अनुदान दिन्थ्यौँ कि 75%मा 25 भयो, 25को आधा 12.5% खालि प्रोत्साहन मात्रै। त्यो अर्को वर्ष हामीले राखेको 6 लाखले नपुगेर 9 लाख पछि पैसा थप्न पर्यो, एकै वर्षमा धेरैले गर्नुभयो। अहिले हाम्रो त्यसपछि हाम्रो 13 लाख रुपियाँ गयो जम्मा 12.5% दिँदाखेरि। अहिले हामीले 16 लाख राखेका छौँ, 16 लाखले पुग्ने हाम्रो अनुमान छ भने यो किसानहरूको जुन वृद्धि छ, मतलब बिमा गर्नेमा त्यसले पशुधन सुरक्षालाई एउटा सुनिश्चित गरेको छ, किसानहरूलाई अलिक बचाएको छ भन्ने हामीले बुझेका छौँ। अहिले कृषि बालीको बिमा गर्न सकेको भए अहिले नोक्सान भएको धानको क्षतिपूर्ति पाइन्थ्यो। अब हामीलाई किसानहरू पनि कृषि बाली बिमा गर्नेतिर हाम्रो सोचाइ छैन र हामीले पनि त्यसरी प्रेरित गरेनौँ। बिमा कम्पनी पनि अलिकति जोखिमवाला क्षेत्रमा छिटो हात हाल्न खोज्दैन, बिमाले गर्नुपर्छ, सधैँ पानी आएर बिगार्छ भन्ने छ र। अहिले बुझ्दा मैले कृषि शाखासित नि सल्लाह गर्दाखेरि किन यस्तो भयो, कसरी यो 2-3 दिन यसो पानी पर्दाखेरि ल पानीमा डुबेको त र माटो भेटेको त उम्रियो, माटो नै नभेटेको धान पनि कसरी उम्रियो भन्दा यो धेरै जान्ने भएर यो भेटनरीबाट यो गोरखनाथ के के भन्ने धान यो किन हाइब्रिड किनेर लगेर छर्नेवालाहरूको नोक्सान भएर रहेछ।
नगरपालिकाबाट ल्याएको बिउ त्यस्तो उम्रिएको पाइएन भनेर हाम्रो कृषि शाखाको अधिकृतले भन्नुभयो मलाई। अब त्यो उहाँले बुझेरै भन्नुभएको होला भन्ने मलाई लागेको छ। क्षतिपूर्ति पाउने आशा कम नै गरे हुन्छ, हेर्नुहोस्, स्पष्ट बोल्नुपर्छ। किनभने मैले त 200-400 बिघा होला, 20-30 लाख रुपियाँ छुट्टाउँला, जस अब केही सम्बोधन गर्न पर्यो भनेर कसिएर हेरियो। यही त हो, लिन थालेपछि पाइन्छ अरे भनेपछि त अब अलि बढी जोर जुलुम गरेर टिपाउने कुरा हुन्छ। जनप्रतिनिधि साथीहरूले पनि टिप्दिएन भन्छन्, फेरि भोलि फेरि के भन्ने हो, अब टिप्दिने। 1800 बिघा पुगेछ, 1800 बिघा गुणे 20 कट्ठाको त 1 बिघा हुन्छ, त्यसले हिसाब गरेको त 3 करोडभन्दा बढी लाग्ने भयो। कहाँबाट दिने? हामीले त 20-30 लाखसम्मको आँट गर्न सक्ने हो, हाम्रो त्यो छैन। हामी विवरण चाहिँ 1-2 दिनमै कार्यपालिका बैठक बसेर हामी सङ्घ र प्रदेशमा पठाउँदैछौँ। केही आयो भने केही थपेर हामी दिन सक्छौँ। हाम्रो क्षमता जति छ त्यति कुरा गर्नुपर्छ, क्लियर भएर अगाडि बढ्नुपर्छ। त्यस कारण त्यसमा धेरै अपेक्षा नगर्नु हुन मेरो विनम्रतापूर्वक आग्रह छ। पशुपालक किसानहरूकोमा अहिले धेरै देखिएको समस्या के छ भने एउटा उपचारकोमा हाम्रो पशु विकास शाखाले जुन औषधि उपचारमा जति सेवा प्रदान गर्न पर्ने हो त्यति हामीले सकिरहेको छैनौँ कि सेवा प्रवाह गर्न। हामी कहाँ जनशक्ति पनि कम छ। हामीले अहिले ओएनएम गर्दैछौँ। पशु र कृषि विकास शाखामा हामीले दरबन्दी थप्ने गरी हामी अगाडि बढेका छौँ। अलि माथिल्लो स्तरको दरबन्दी पनि राख्ने, अलि जनशक्ति थप्ने, किनभने अहिले कृषि र पशुपालनतर्फ यति धेरै किसानहरू प्रेरित भएर आइरहनु भएको छ। हामी यहाँ गर्ने चिजै यही हो, योभन्दा अर्को छँदै छैन, सजिलो सबैले जानेको। त्यसकारण अलि त्यसमा जनशक्ति बढाउने योजनामा पनि हामी छौँ। यो महिना हामी ओएनएम गर्दा त्यो हिसाबले अलि लाग्दा राम्रो हुन्छ कि जस्तो लागिरहेछ। त्यही यो दाना उद्योग हामी स्थापना गर्छौँ भनेर प्रादेशिक सहयोगमा हाम्रो अर्को सालझन्डी दुग्ध सहकारी संस्थाले, उत्पादक सहकारी संस्थाले अनुदान ल्याउनु भयो। मेसिनहरू फिट गरिसक्नु भएको छैन, उहाँहरू तयारीमा हुनुहुन्छ। 15 लाख जति दिनुभयो भने उहाँहरूले यो उत्पादनमा आधारित अनुदान दिनपर्छ भन्नुभएको थियो। म त दिनेवाला थिएँ। उत्पादनमा आधारित अनुदान पनि राख्दे, यो हाम्रो कार्यक्रम सफल गराउन पनि पैसा दे, अनि सबैतिर त हुन्न नि त। के हो एउटा भन्नुहोस् भन्दा यता दिनुहोस् भन्नुभयो, त्यसमा 15 लाख राखिदिएको छ। तपाईँहरूले यो परियोजना सुरु गर्दै हुनुहुन्छ, किसानहरूलाई सुविधा हुने कुरामा अब संस्थाले काम गर्नै पर्यो। यसलाई पनि सम्पन्न गर्ने कुरामा हामी त्यही 15 लाख बराबरको अनुदान राखिदिन नगरपालिका सकारात्मक छ। यो हिउँदे नगरसभामा हामी त्यो रकम विनियोजन हामी गरिदिन्छौँ। तपाईँहरूले संस्थाले भनेको शीर्षकमा हामी छुट्याउँछौँ, हामीलाई यही शीर्षकमा गर्नुहोस् भने हामीलाई त्यसमा आपत्ति छैन। तर प्रति लिटरमा दिँदाखेरि मैले पहिला त्यहाँ वितरण गरेको देखिएको छु, आफ्नै हातले बाँडेको। एकजना किसानले 43,000 50,000 पाउनुभएको थियो। त्यो सबैको वर्षभरिको हिसाब गर्दाखेरि यहाँ पोखरा दुध जान्छ, काठमाडौँ जान्छ, तपाईँको त्यो सरकारी डेरी बुटोलकोले थुप्रै दुध लिन्छ, अरू यति धेरै दुधको उत्पादन छ। हामीले त भेदभाव नगरिकन दिन पर्यो, त्यो करोडौँ रुपियाँ छुट्याउनु पर्छ। कोभिडले गर्दा करोड छुट्याउनु पर्यो, जग्गा नाप्ने भनेर त्यहीँ करोड छुट्याइयो, 3 करोड पोहोर छुट्याएकै बजेटमा घाटा ला डेफिसिट भयो। यहाँ राजस्व बन्द गरेर बसेको अस्ति भर्खरबाट खोलेको, जम्मा दिनको 1 लाख रुपियाँ उठ्छ, 10 करोड वर्षभरिमा त्यो राजस्व उठाउनु पर्छ। बेहाल छ हेर्नुहोस्, नगरपालिकाको खातामा पैसा हुन्न। नगरपालिकाले त यो वर्ष यति पैसा उठ्ला, उठाउँछौँ र त्यो पैसा यो योमा खर्च गर्छौँ भनेर कार्यक्रममा त्यो कागजमा मात्रै यो बजेट, खातामा केही हुन्न। त्यो माथिबाट सङ्घबाट यो आउला, प्रदेशबाट यति ल्याउँला, यहाँबाट यति गरौँला, तलबाट यति उठाउँला, भूमिकर यति, मालपोतबाट यति आउला, यो यति पुर्याउँला र यसरी यसरी खर्च गरौँला भनेर त्यो लेखेर पढ्ने, त्यो त्यहाँ थोरै पैसा हुन्छ। त्यही अनुसारको काम सरासर भएन भने त त्यो त कहाँबाट चेक काटेर दिने? बाटो नबनाइ भएको छैन, कलभट नबनाइ हुन्न, कुलो नबनाइ हुन्न, बाँध भत्किएको नबनाइ हुन्न, रिफ्रेस सेन्टर बनाउनै पर्यो, बस पार्क बनाउनै पर्यो, बोलम मन्दिर बनाउन पर्यो, साना मन्दिर बनाइ यही बनकट्टीको पनि बनाउनै पर्यो। कहीँ सुख दिनेवाला कसैले छैन हेर्नु होइन। कोभिडले परेसान भएको बेला केही चाहिन्न हामीलाई, बाटो पुल पछि बनाए हुन्छ। यो काम गर्नुहोस् भने अस्पताल चलाइयो, त्यही थुप्रो खर्च गरियो, अब कोभिड कन्ट्रोल भएपछि त बाटो पनि चाहियो, पुल पनि चाहियो, सबै चाहियो, कृषिको पनि सबै अनुदान चाहियो, च्यापकटार पनि चाहिन्छ, गोठ सुधार पनि चाहिन्छ, अर्को पनि चाहियो, बिउ पनि चाहियो, सारा चिज चाहिन्छ। केहीमा हामीले कहीँ हामीले त्यो छुट पाउनेवाला छैन। हेर्नुहोस्, अब एक हप्ताभित्र एक हप्ता 10 दिन लाग्ला, 60 लाख बराबरको हामी गोठ सुधार, चारा मेसिन लगायतको अनुदान कृषकहरूलाई नगरपालिकाको भरिकोलाई हामी उपलब्ध गराउँदैछौँ। गोठमा एकदम उल्लेखनीय सुधार भएको छ, काउम्याटहरू दिइँदैछ र यो पशुहरूको स्याहार गर्ने, बढीभन्दा बढी उत्पादन लिने कम लागतमा, यो कुरा हामीले यो जुन प्राविधिक ज्ञान छ किसानहरूलाई मसिनो गरी सिकाउन जरुरत देखिएको छ। र दानाको उद्योग सैना महिनामा, घाँसको उद्योग पनि सैना महिनामा। तपाईँले खेती गरेर केही पैसा कमाइन्न, बराबर धान लगाउनुहोस्, गहुँ लगाउनुहोस्, बराबर हुन्छ, केही बढी हुन्न। त्यही डाँडा खेत छ भने र सिँचाइ हुने ठाउँ छ भने घाँस लगाउनुहोस्, एउटा मेसिन ल्याएर घाँसको साइलेज बनाउनुहोस् अथवा घाँस उत्पादन गरेर बेच्नुहोस्। 3-4 क्विन्टल भयो घर चामल किने खान पुग्छ। पैसा ब्याङ्कमा जम्मा गर्ने प्रत्येक वर्ष ब्याङ्कमा जम्मा भइरहन्छ, राम्रो पैसा कमाइन्छ। जग्गा लिजमा लिएर घाँस हामीले घाँस उत्पादनमा लाग्नुपर्छ। अहिले जति पशुपालन गर्नुपर्छ सबै गोठमा हेर्दाखेरि त्यो पशुले दिनदिनै पुरै प्रत्येक दिन अगाउने गरी खान पाएको छैन, हाड छाला देखिएछन्, कहाँबाट दिन्छ दुध? त्यो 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 उल्टो पाप लागिरहेको छ। हेर्नुहोस्, जति जति उसलाई घाँस चाहिने, जति दाना चाहिने, 365 दिनमा फिडिङमा खर्च हुने यति, औषधि उपचारमा खर्च हुने यति भनेर हिसाब किताब गर्नु पऱ्यो कि पहिला किसानले। अनि मैले पाउने उत्पादन यति, वर्ष बच्ने यति, अलि हिसाब किताब गरेर नि चल्न पऱ्यो। अहिले यो हामीले शिक्षामा बढी पैसा छुट्यायौँ, हामीले स्वास्थ्यमा बढी पैसा छुट्यायौँ, हामीले कृषिमा सबभन्दा बढी पैसा छुट्याएर बजेट बनाउन पाएका छैनौँ। आउने दिनहरूमा अब बजेट नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम ल्याउँदा पालिकाले पनि सबैभन्दा बढी प्राथमिकता कृषि क्षेत्रलाई दिएर हामीले काम गर्न सक्यौँ भने बल्ल कृषि क्षेत्र माथि उठ्न सक्छ। त्यो हिसाबले आउने वर्षहरूमा काम गर्न सकिन्छ, काम गर्नुपर्छ। र यो नेपालको मौलिक उत्पादन भनेकै हाम्रो नेपाली माटोमा उब्जाउने चिज, फलाउने चिज हो। त्यो बाहिर विदेशमा बनाएको चिज किनेर उपभोग गरेर त देश त कहिले उहाँ लाग्दैन। त्यसो भएर यो क्षेत्रलाई माथि उठाउने काममा हामी खट्नुपर्छ। यो सहकारी संस्थाले जुन यसको व्यवस्थापनमा साथीहरू एकदम मेहनतपूर्वक काम गर्नुभएको छ, तपाईँहरूलाई व्यवहार बढी नपरोस् भनेर ब्याज पनि अनुदानमा पाउने व्यवस्था मिलाउनु भएको छ। कमाएर 1 करोड रुपियाँ अनुदान, 1 करोड रुपियाँ संस्थाले कमाएर तिर्ने उत्साहका साथ त्यस्तो हिम्मत गरेर सेयर धनी दाजुभाइ दिदीबहिनीलाई मर्का नपर्ने गरी यो आँट गर्नुभएको छ। यो यत्तिको संस्थामा यत्तिको अभिभावकीय भूमिका निर्वाह गरेर संस्था सञ्चालन गर्ने इच्छा शक्ति भएको साथीहरू पनि नेतृत्वमा पाउन त्यति सजिलो छैन। उहाँहरूको योगदान र भूमिकालाई, सक्रियतालाई पनि हामीले सम्मान गर्न सक्नुपर्छ, साथ दिनुपर्छ। त्यसो भएर उहाँहरूलाई यो परियोजना सफल बनाउन असजिलो नहोस् भनेर अहिले हामीले बजेट नछुट्याएको भए भने एक महिनापछि हाम्रो हिउँदे नगरसभा गर्दा हामी पैसा राख्न सक्छौँ। हामी त्यसमा सपोर्ट गर्नेछौँ। यसबाट पनि योलाई अगाडि बढ्न सजिलो हुनेछ। यो सहकारीले जुन योगदान भूमिका निर्वाह गरेको छ यो सराहनीय छ र आउने दिनमा पनि अझ उत्कृष्ट काम गर्न सफल होस् भन्ने शुभकामना सहित मेरो भनाइ अन्त्य गर्नु अघि यो आज छठ हो होइन, आजको छठको गइहाल्नु भएको अरे छठ मान्ने, त्यही पनि हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
आजको प्रथम सार्वजनिक सुनवाई कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। यस कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कमल अर्यालज्यूलाई आग्रह गर्दै म पनि कार्यक्रम सञ्चालकबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यस प्रथम सार्वजनिक सुनवाई कार्यक्रममा सफल पार्न र यो उपायोजनालाई कार्यान्वयन चरणमा पुर्याउन यहाँहरूको उपस्थितिले हामीलाई खुसी तुल्याएछ यो सहकारी परिवारलाई। र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा राख्दै विशेष त नगर प्रमुख हाम्रा आदरणीय मेयर साहबले यो सहकारीको परियोजना सफल कार्यान्वयनको लागि केही रकम बजेट विनियोजन गरिदिने प्रतिबद्धता जाहेर गर्नुहोस्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबै अतिथिहरूलाई विशेष धन्यवाद दिँदै यस प्रथम सार्वजनिक सुनुवाई कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।